त्यो बौद्धमा खाना बाँड्थ्यो क्या त्यति बेला, त्यो पकाएर हालेर।
ए
अनि मेरो दिदीले बिचरा घर ल्याउनुहुन्थ्यो, मलाई त फेरि नरुच्ने र पनि अब बाँच्नको लागि खानै पर्ने, दुई दिन चाहिँ भए पनि खाने। त्यसरी पनि अब रात काटियो दिन काटियो त्यति बेला आयो नि।
त्यस्तो अवस्था पनि थियो है, महसुस गर्नुहुन्छ
त्यति धेरै नै स्ट्रङ छु अहिले त म सायद पहिले त्यति बेलाको भन्दा। त्यति बेलाको नर्मदा र अहिलेको नर्मदा त धेरै डिफ्रेन्ट छ भने त्यति बेला मलाई मान्छेहरूले काम लगाएर पैसा नदिने त्यस्तो समेत गरेको छ।
है?
अब त्यो हुन्छ नि, अहिले नदियोस् त
कस्तो त्यो बेलामा झन् त्यो काम गरेर पैसा नपाएको अवस्थामा त्यो बेला झन् कति पीडा हुन्छ होला है।
घोक्ने रुनु सिवाय के आउँथ्यो त्यति बेला भन्नु, रुने नि अब कसलाई भन्नु होइन, भन्दा पनि कसलाई भन्नु, मेरो बोली पनि कसले सुन्थ्यो त्यति बेला। त्यही हो, गणतन्त्र रहिरह्यो भने भोलि हामी शिक्षित भएर हामी पनि त्यो ठाउँमा पुग्न सक्छौँ, हो कि होइन भन्नु न। किनकि यत्रो देशमा देशको बारेमा सोच्ने हजारौँ छ नि त, त्यो हजारौँले मौका पाउँछ क्या देशको लागि काम गर्नलाई, तर राजतन्त्रमा सायदै त्यो पाउँदैन होला मेरो विचारमा।
पक्कै पनि। हो बेलामा होइन।
अझै पनि छ, धेरै ठाउँमा छ अझै पनि। जस्तो यो पश्चिमतिर स्टिल अझै पनि मान्छेहरू कतिलाई राजा साहब भन्नुपर्ने, अनि के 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 भन्नुपर्ने, हजुर तपाईँ भन्नुपर्ने। अझै हुँदा हुँदै म एउटा किस्सा सुनाउँछु है। अब त्यो थाहा छैन पहिलाकै विकटकै मान्छेहरू अझै पनि चेतनै नपुगेर हो कि के हो है। हिजो अस्ति भर्खर यहीँ काठमाडौँमा हिँड्दाखेरि पठाउमा खै कताबाट जाँदाखेरि म गएको थिएँ, अनि म गएँ ओर्लेँ, अनि त्यो एकजना भाइ हुनुहुन्थ्यो, सानो सानो भाइ हुनुहुन्थ्यो। अनि उहाँले सायद अर्कैको आइडीबाट चलाउनु भएको थियो या के भएको थियो, मैले उहाँलाई गाली गरेँ, त्यसरी गर्नु हुँदैन तपाईँले होइन, मान्छेहरूलाई अब गाह्रो हुन्छ, अरू मान्छेहरू डराउँछ, कतिजनालाई चेतना हुँदैन, मान्छेहरू नर्भस हुन्छ, अनि त्यसो नगर्नु भन्दै कुरा पनि भयो। अनि पछि ओर्लिने बेला उहाँले सोध्नुभयो, अनि मैले तपाईँको नाम के हो भने नर्मदा लकान्द्री भन्दै भने, लकान्द्री भने के हो भने विश्वकर्मा भने। अनि मसँग क्यास थिएन र मैले अनलाइन पेमेन्ट गर्न फोन झिकेँ, अनि उहाँले हबै विश्वकर्मा, विश्वकर्मासँग पनि आइफोन हुन्छ। फर्किनु आफ्नो पनि त धेरै त्यहाँनिर लगानी हुन्छ नि त एउटा रिलेसनसिपमा, आफूलाई पनि त गाह्रो हुन्छ। एउटा रङ ट्रेनमा चढेर गइसकेपछि भोलि फर्किनलाई पनि त्यति नै टाइम लाग्छ नि त। त्यही भएर बरु अगाडि नै सोचौँ भनेर हो मैले नै सल्लाह दिएको। त्यो चाहिँ समझदारीमा माया हो नि, त्यागै त माया हो होइन।
यो पनि माया होला होइन, त्याग पनि माया होला है।
माया पाउनु त स्वार्थ हो, त्याग्नु चाहिँ माया हो।
अनि त्यागेपछि त सक्यो त फेरि होइन, के पाउनु। रैथाने आवाज विथ प्रयास बान्तबा, नेपाली जोड्ने हाम्रो अभियान। ल अब हामी तातो पानी पिउँदै सुरु गरौँ है नर्मदाजी। अब
हजुर हुन्छ, सुरु गरौँ।
अनि आराम कुशल सन्चै हुनुहुन्छ नि?
हजुर ठिकै छु, तपाईँलाई कस्तो छ?
निकै दिन अगाडिदेखि हजुरलाई सम्पर्क गरेँ मैले है, पोडकास्टमा कुरा गरौँ भनेर। तपाईँ बिजी हुनुहुन्थ्यो, कता मुस्ताङतिर कि कता टुरमा जानु, के विशेष प्रोग्रामकै उयसमा जानुभएको थियो कि टुरमा?
हजुर हजुर होइन, यत्तिकै यसो नेचर हेरौँ, काठमाडौँ बस्दा बस्दा अलिकति धेरै बिल्डिङहरू हेऱ्यो भनेर पहाड हेर्न जाने।
हो र? ए हो कि यता हाम्रो भोइसबाट ठ्याक्क तपाईँको ब्याटल सकेर अलिकति फ्रस्ट्रेट भइरहेको थियो कि कसरी त्यो खुल्ला फ्रेस हुन पो जानुभयो कि कसो?
फ्रस्ट्रेट भन्दा नि फ्री पनि भयो नि त, किनकि अलिक दिनदेखि अब त्यता टेन्सन पनि हुन्छ नि त होइन, अब के हुन्छ कसो हुन्छ त्यसको प्रिपेरेसन तयारी के के थियो, अनि अलिकति टाइम पनि पायो, ल जाऊँ न त भनेर घुमेर आइयो।
ए हजुर, सबै ठाउँ अहिले चाहिँ घुमेर अहिले एकदम काठमाडौँ नै हुनुहुन्छ होइन?
म त मुस्ताङ टु झापै भयो मेरो त।
ए त्यही त, यो तपाईँको ठ्याक्कै निकै वर्ष तपाईँ ग्याप हुनुभयो नि होइन? हुन त विगतमा 2-4 वर्ष 3-4 वर्ष अगाडि ब्लाइन्ड डेटमा अलिक बढी तपाईँ ब्लाइन्ड डेटको टाइममा बिजी होइन, सेड्युल बिजी, तपाईँलाई यताउता बोलाउने होइन, तपाईँलाई एकदम खोजी, नर्मदाजीको खोजी भइरहेको थियो।
हजुर हजुर।
अहिले फेरि पछिल्लो समयमा तपाईँ ठ्याक्क ब्याक हुनुभयो भोइसअपबाट है। यो रियालिटी सोहरूमा चाहिँ तपाईँको इच्छा थियो कि पहिले, कसरी चाहिँ अब यो भोइसमा जोडिनु भयो त?
भोइसमा जोडिने अब एक त म सिङ्गिङ फिल्डको भएर गीत गाउनु मनपर्ने भएर हो, तर त्यहाँ जाने चाहिँ मेरो खासमा प्लान थिएन, अनप्लान तरिकाले नै आएको खासमा है। टोकियोमा बसिरहँदाखेरि म बाहिर थिएँ, त्यही भएर पनि म अलिक धेरै अन्डरग्राउन्ड आएको।
हजुर हजुर। ए जापानमा हुनुहुन्थ्यो होइन त्यो बेला?
हजुर, त्यहाँ टोकियोमा बसिरहँदाखेरि म सलुनमा पनि काम गर्थेँ दिउँसो, अनि त्यहाँनिर हेरेँ क्या भोइस किड्स चलिरहेको थियो, त्यो हेर्दाखेरि अनि मलाई फिल भयो म जानुपर्छ त्यो स्टेजमा, मेरो लागि त्यो स्टेजले बोलाएको जस्तो फिल भएर म आएको, नत्र मेरो सोच मतलब प्रिपेरेसन प्लान केही पनि थिएन कि।
हो। ए पहिले पहिले एकचोटि मैले उयस पनि देखेँ जस्तो लाग्छ, नेपाल आइडलमा पनि जानुभयो है कि?
हजुर हजुर, त्यहाँ पनि त्यसरी नै त्यहाँ पनि साथीलाई लिनु गएको, साथीसँगै आफू पनि अडिसन दियो।
ए
त्यसरी नै गएको थिएँ।
अनुभवहरू त कति धेरै तपाईँसँग आमा यो रियालिटी सोहरूको होइन?
हो भने सबैले त्यही भन्छ, नर्मदाले भयो भरको रियालिटी सो भ्याउन आँट्यो भन्छन्।
अब आउँदै गरेको अरू अरू पनि नेपालमा आउँदैछ नि।
पठाइरहनु भएको छ मलाई सबैले, यसमा पनि जानु है भन्दै ट्राई गर्नु है भनेर भनिरहनु भएको छ धेरै शुभचिन्तकहरूले।
ए हो। तर कस्तो हुन्छ भने कोसिस हो नि त, कोसिस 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 गर्दै गर्दै नै भोलि सफलता हात हुने हो नि त होइन?
हो, कोसिस हो, हजारचोटि लडेर एकचोटि उठेर पुग्यो भने पनि पुगेको गनिन्छ।
त्यो पुगेको गर्छ। फेरि तपाईँहरूलाई अब त्यो अहिले जुन भोइसबाट आउट हुनुभयो त्यो हारेको होइन नि त, त्यो त नियम थियो नि त होइन?
होइन, हो, एउटा सोको फर्मेट हो,
अनि त्यसले गर्दाखेरि तपाईँ त्यहाँबाट चाहिँ अलिकति ब्याक हुनुभयो होइन? अब त्यसले गर्दाखेरि त्यसलाई हारेको होइन, तपाईँको जर्नी त छँदैछ त होइन?
सिकेर फर्केको, फेरि अर्को ठाउँ फेरि सिक्नु पऱ्यो अझै।
सिकेर अर्को है। अब भनेपछि मेरो भोइस युनिभर्स कि के आउँदैछ त्यसमा पनि ट्राई गर्ने हो त?
अहिलेसम्म त छैन, अब हेरौँ त्यति बेला।
ए अफर चाहिँ आइरहेछ, कुरा चाहिँ आइरहेछ है।
उहाँ धेरैले पठाइरहनु भएको छ, अब भोइसबाट आउट भइरहनु भयो, आउँदैछ, त्यसमा पनि ट्राई गर्नुहोस्, राम्रो छ तपाईँको भनेर शुभचिन्तकहरूले।
यो त अहिले भर्खरै भइरहेको भोइसबाट अलिकति मान्छेले तपाईँलाई फेरि फर्केको होइन, यो फिल्डमा आएको देखिरहेछ। तर पनि त्यो बिचमा अब हामी अलिकति पछाडि फर्केर गफ गरौँ होला होइन अलिकति, किनभने नर्मदाजी भन्ने बित्तिकै, नर्मदा भन्ने बित्तिकै अलिकति सबैको आँखामा परेको चाहिँ त्यो बेलामा एउटा ब्लाइन्ड डेट सो होइन, एउटा नेपालमा आयो, यस्तो राम्रो सो आयो होइन, त्यसलाई चाहेर नचाहेर पनि ए कस्तो हाउडे सो भन्छ, तर पनि हेरेकै हुन्छ क्या मान्छेहरू होइन।
हुन्छ, हजुर।
म आफै पनि ब्लाइन्ड डेट्सको एउटा के भन्छ दर्शक, रेगुलर दर्शक क्या, अहिले सिजन 3 सम्म म फलो गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु है। त्यसले गर्दाखेरि अलिकति ब्लाइन्ड डेटको त्यो सुरुवाती चरण कसरी त्यो त्यहाँ पुग्नुभयो त्यसको केही बताइदिनुहोस् न तपाईँले।
ब्लाइन्ड डेटमा चाहिँ म भर्खर गाउँबाट आउँदाखेरि काठमाडौँमा अब रहनु पऱ्यो नि त, बाँच्नु पऱ्यो है, टेक्ने समाउने कोही नभएको मान्छे काठमाडौँमा आएर रहिरहँदाखेरि कामको खोजीमा पाएको मैले एउटा प्लेटफर्म हो।
हजुर, काठमाडौँको यस्तो। हजुर।
एकदमै टर्निङ पोइन्टै भनौँ, एकदम धेरै नै मैले त्यहाँबाट सबभन्दा फाइदा उठाएकै मैले होला त्यहाँ त्यो सोबाट।
हो।
एकदम धेरैजनाले चिन्नुभयो, धेरैले माया दिनुभयो एकदमै।
अनि के छ त त्यो जस्तो त्यहाँनिर अडिसन नै भएर सिलेक्सन हुनुपर्थ्यो कि कसरी?
हो, अडिसनै थियो। मैले खोजिरहेको बेलामा त्यहाँ कास्टिङ कल देखाएको थिएँ, अनि म गएँ।
ए
गएपछि क्यामेरा फेस मेरो फर्स्ट टाइम त्यहीँ भयो।
ए
क्यामेरा फेस भएपछि म पास भएको भएर चाहिँ अनि उहाँहरूले अब उहाँहरूको क्राइटेरियासँग म्याच भएपछि म त्यसमा गएको थिएँ।
यसको लागि त रोशन, हाम्रो रोशन दाहाल के भयो, रोशन सरलाई धन्यवाद दिने बेला है।
रोशन एकदम थ्याङ्कफुल छु म उहाँसँग। हजुर, thank you Roshan sir.
Regular फेरि यो सो आइरहेछ, सिजन 3 सम्म आइपुग्यो होइन त।
हजुर, एकदम क्रिएटिभ मान्छे हो, उहाँहरूको प्रोडक्सन एकदम राम्रो छ। जे होस् मान्छेहरू अब जस्तो नेपालमा धेरै फ्रस्ट्रेट भइरहेछ नि त, केही पनि छैन, उहाँहरूले केही त देखिरहनु भएको छ होइन त, केही त गरिरहनु भएको छ उहाँहरूले।
हो,
अब भन्नु त मान्छेहरूले भन्छ के भन्छ, हावा भन्छ, पानी भन्छ, तर पनि हेरि त रहेछ।
पक्कै पनि।
त्यस्तै हो।
कस्तो हुन्छ त्यहाँबाट तपाईँले जुन तपाईँ र रामको जोडी थियो नि, म एकदम फ्यान थिएँ त्यो बेलामा क्या होइन। अनि यता हाम्रो मिना बुढाथोकी मिना, अनि यता हाम्रो त्यहाँ तपाईँहरूको त मलाई लाग्थ्यो अन्तिमसम्म राम्रो पनि भयो भने होइन, के चाहिँ कस्तो प्रब्लम आयो, के भयो पछि टुटफुट भयो होइन, अब जस सक्सेस भएन नि त अन्तिम फाइनलमा पुग्दाखेरि, त्यस्तो केही छ भित्री कुराहरू सेयर गर्नु मिल्छ भने प्लिज।
भित्री कुराहरू त बाहिर भन्नु हुँदैन, भित्री कुरालाई भित्रै राख्नुपर्छ है। कति कुरा नभनेर नै मिठा हुन्छन्।
मिठा हुन्छ फेरि अलि असर पर्छ नि त होइन उसलाई, फेरि बिहे गरिसक्नु भयो के छ उहाँको?
उहाँको सायद बिहे भइसक्यो, एकदमै वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना।
तर कस्तो जस्ट अब ब्लाइन्ड सोबाट बाहिर भए निस्केपछिको साथीहरूसँग यसो गफगाफ कहिलेकाहीँ हाई हेलो भेटघाट हुँदैन त्यस्तो?
सबैसँग चाहिँ छैन है, तर एक दुईजनासँग चाहिँ एकदमै धेरै, जस्तो मिना।
ए
मिना त मेरो फ्यामिली एउटा बहिनी, के भन्नु अब, फ्यामिली भन्दा फ्यामिली नै भइसक्यो, फ्यामिलीभन्दा माथि के भन्नु, फ्यामिली नै भइसक्यो ऊ त।
जापानतिर कता होइन मिना अहिले?
जापानमै छ ऊ पनि।
ए अनि त्यो जुन अहिले रेगुलरले सिजन 3 सम्म आइसक्यो, तपाईँले अरू सोहरू पनि बेला हेर्नुहुन्छ कि हेर्नु भएको छैन?
हजुर, के बेला
फ्याटाफुटा है। त्यो बिचमा अनि यत्रो वर्ष ग्याप, त्यो के बाहिर गएर तपाईँ ग्याप बस्नुभयो कि यता मिडिया अब सामाजिक सञ्जाल हरेक क्षेत्रमा होइन, कि तपाईँले त्यो बिचमा अब गीत सितमा गीत सङ्गीतमा एकदम भित्र पुरै अब हुन्छ नि क्लासदेखि लिएर हरेक हुन्छ नि अभ्यास गरिराख्नु भएको थियो कि कसरी?
क्लासहरू चाहिँ लिन पाएको छुइनँ मैले, किनकि अब कामहरू हुन्छ नि त, अनि म आफ्नै बेसमा थिएँ, आफ्नै बेसलाई म अलिकति मजबुत बनाएर थिएँ। अनि म बाहिर पनि गएको थिएँ, त्यही हो, बाहिर भएको भएर पनि अनि लगभग 1-1.5 वर्ष 2 वर्षै भनौँ न बाहिर भएपछि अनि अलिकति हराएँ।
हजुर।
फेरि यो मिडियामा लाइमलाइटमा रहिरहन कन्ट्रोभर्सी म अलिक मन पराउँदिनँ, त्यही भएर
तर फेरि नर्मदाजी होइन, मिडिया आवश्यक पनि छ नि होइन, जस्तो कि तपाईँहरू एउटा साङ्गीतिक फिल्डमा होइन, सामाजिक कामहरू अथवा कलाकारितामा हुनुहुन्छ होइन, त्यो भनेको एउटा नङ र मासु जस्तै होइन, अब इन्टर रिलेटेड होइन, अब एकदम मिडियालाई हामी तपाईँ हामीलाई चाहिने तपाईँहरू होइन, त्यसले गर्दाखेरि अलिकति मिडियालाई बुझेर होइन, हुन त अब अहिले त्यस्तै छ नि, मिडियाहरूले पनि मान्छे कुराभित्र एउटा हुन्छ होइन, अब यता अब भाइरल हुनको लागि थम्बनेल अर्कै बनाइदिरहेको हुन्छ होइन।
छ। मिडिया हो जरुरी एकदम हो। होइन यस्तो हो यस्तो कि त राम्रो हुनु पर्यो कि त नराम्रो हुनु पर्यो मिडियामा आउनलाई। अब राम्रो हुनको लागि म त्यसको काबिल भइसकेको थिइनँ, आफै सिक्दै थिएँ। अब नराम्रो हुन मलाई मन थिएन, त्यही भएर म अलिक हराएको।
ओहो, धन्न मलाई धन्न एक्सेप्ट गर्नुभयो, मेरो अनुरोधलाई चाहिँ होस् तपाईँ आइदिनु भयो होइन, म लकी रहेछु।
हजुर होइन यस्तो नि त, अब अहिले त मलाई अलिक लाग्यो कि है मैले पनि केही काम गर्दैछु, अब चाहिँ म पनि मिडियाको अब मतलब आउनुपर्ने होला, मैले पनि अब मलाई मतलब हुन्छ नि आफ्नो कुराहरू राख्नुपर्छ, मैले केही गरिरहेको छु भन्ने आफूलाई पनि फिल हुन थाल्यो नि त। त्यति बेला म अब मतलब भर्खर सिकारु स्टेजमा छु, म 5% मात्रै अगाडि बढ्दैछु, किन 50%को गफ लाउनु।
हजुर। तर यो कस्तो हुन्छ भने मिडिया पनि अब एकचोटि चलिरहेको बेलामा मात्र मिडियाले पनि खोजी निन्दा गर्दो रहेछ होइन, त्यो बेलामा तपाईँहरूलाई कति साह्रो होइन मिडिया पछि लागेको थियो।
हो त्यही त नराम्रो हो त, हो त्यही नराम्रो भन्छु क्या म, हो त्यही नराम्रो भन्छु कि मान्छेहरूलाई जे छ जे चलिरहेछ त्यसलाई मात्रै बिकाउन खोज्नुहुन्छ कि, त्यो चाहिँ नराम्रो। त्यो अब उहाँहरूलाई पनि त अब त्यही होला, फेरि अरूको त हेर्दैन भन्ने हुन्छ होला है, तर चलिरहेको मान्छेलाई भन्दा पनि नचलेको मान्छेलाई ल्याएर चलाइदियो भने त्यो राम्रो हो नि त। मिडियाको एउटा पावर हो मिडिया, अहिलेको जमानामा मिडिया भनेको त धेरै थोक हो, अनि उहाँहरूले चाहिँ त्यो गरिदिनु भयो भने चाहिँ झन् राम्रो हुन्छ।
हजुर हजुर। त्यही हो, मेरो पनि त्यही सपना, मेरो सोच क्या, अब जो भए पनि जेन्युन मान्छेहरू हुन्छ नि, जेन्युन अब गर्दै गरेको अहिले तपाईँहरू जस्तो युवाहरू नयाँ आउँदै गरेको व्यक्तित्वहरूसँग चाहिँ गफ गरौँ भन्ने नै मेरो नि त्यही सोच हो क्या।
हजुर
त्यसले गर्दाखेरि म मेरो हरेक एपिसोडहरू हेर्नुहोस् होइन, म जहिले पनि नयाँ होइन अलिकति स्ट्रगल गर्दै गरेको उहाँहरूको कुराहरू सुन्न, उहाँहरूलाई उहाँहरूसँग गफ गर्न रुचाउँछु रैथानेभित्र चाहिँ होइन।
एकदम राम्रो, एकदम राम्रो। हजुर स्ट्रगल राम्रो छ हजुरको, मैले हेरेको छु, राम्रो छ।
त्यसमा तपाईँको पनि लिस्ट थियो, ठ्याक्कै ठ्याक्कै आज जुर्यो होइन।
धन्यवाद मलाई बोलाउनु भएकोमा, मेरो कुरा राख्ने मौका। हजुर
फेरि त्यो सेकेन्ड सिजनमा चाहिँ बोलायो होइन, सेकेन्ड थर्डमा मिना त दोहोरिएर गएको थियो नि होइन, सेकेन्डमा पनि तपाईँलाई त्यतिखेर अफर आएन सेकेन्डमा?
हजुर म जानु पनि मैले अब
अप्ठ्यारो भयो?
अप्ठ्यारो भन्दा पनि म के जानु जस्तो लाग्यो, किनकि अब जतिजना मलाई मान्छेहरूले माया गर्नुभएको थियो, जति दर्शकहरू यति धेरै माया दिनुभयो, म त्यसको लागि एकदम आभारी छु।
ए
अब पाइहालेँ, केही छैन, त्यहाँभन्दा अब अगाडि बढौँ फेरि अझै होइन। जस्तो म म्युजिकमा छु, म्युजिकमा अगाडि बढौँ, सिकौँ, मैले जति पनि सिकेँ त्यसलाई अझै बुझ्दै अझै धेरै सिक्नतिर लागेँ म फेरि अब त्यहीँ गइरहनुभन्दा।
ए अब के छ, अब तपाईँ म्युजिक फिल्डमा तपाईँको निरन्तरता हो कि कलाकारिता क्षेत्रमा हो कि अब तपाईँको उद्देश्य, अब तपाईँले चाहेको चाहिँ यही मेरो अब अन्तिम हो, मेरो आउने हुन्छ नि, मैले भविष्य बनाउने चाहिँ यही क्षेत्रबाट मेरो चाहिँ हो भन्ने के छ तपाईँको चाहिँ?
अब मेरो यही हो अन्तिम, यही हो मतलब लक्ष्य चाहिँ म भन्दिनँ, किनकि अब म एउटा कलाकार हो, हुन चाहने हो, कलाकार म बन्न चाहन्छु।
हजुर।
अब त्यो एक्टिङ गरेर हुन्छ या सिङ्गिङ गीत गाएर हुन्छ, त्यो चाहिँ मैले अझै पनि मतलब छुट्याइसकेको छुइनँ है।
अनि तपाईँ आफै पनि यति राम्रै हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि तपाईँलाई अफरहरू अब जस्तो म्युजिक भिडियो फिल्मतिर हरेकतिर पनि तपाईँलाई त अफर आउनु सक्छ, राम्रै पनि हुनुहुन्छ, आफै मिठो गीत पनि गाउनुहुन्छ, प्लस पोइन्ट त्यही हो होइन।
Thank you. अबे
त्यसले गर्दाखेरि तपाईँलाई अब कुन अब मल्टी ट्यालेन्ट रूपमा नै लिनुपर्छ होला, तपाईँ राम्रो उयो पनि गर्नुहुन्छ नि त, बोलचालहरू एकदम एक्टिभली बोल्नुहुन्छ क्या, त्यसले गर्दाखेरि।
हजुर हजुर धन्यवाद। हेरौँ। Thank you यस्तो तारिफ गर्नुभएकोमा
ल मैले धेरै तारिफ गरेँ क्या छ।
धन्यवाद। यस्तो हो, म जुन फिल्डमा छु त्यो फिल्डमा सायद धेरैजना हुनुहुन्छ, अझै पनि कम्पिटिसनको जमाना छ है, धेरैजना मान्छेहरू दौडेर गएर लड्नु भएको पनि छ मैले देखेअनुसार है। म चाहिँ दौडिन चाहिँ चाहन्न, तर कोसिस चाहिँ गरिरहेको छु है, हिँड्दैछु। अब कहाँदेखि पुगेर चाहिँ अब जम्प हान्नुपर्ने पनि हुनसक्छ कुनै ठाउँमा गएर होइन। अब कतै न कतैबाट त बाहिर मान्छेहरूले पनि त निहालिरहनु भएको छ नि त, उसले कस्तो के गर्दैछ, इम्प्रुभमेन्ट कहाँसम्म गइरहेछ होइन।
हो
सिधै गएर चलेर अलि दिनमा हराउनुभन्दा बिस्तारै म आफूमा मेहनत गरिरहेको छु।
है। ठ्याक्कै यो जुन तपाईँले कुरा गर्नु पनि दौडिने भन्दाखेरि कोसिस गर्दैछु, हिँडिरहेको छु भन्दाखेरि मैले कहाँ जोड्न मन लाग्यो भने ठ्याक्कै तपाईँको ब्लाइन्डेडभित्रको जुन तपाईँहरूको अपार प्रेम थियो नि होइन, त्यस्तो प्रेमहरू बाहिर बाहिर ब्लाइन्डेड बाहिर पनि थियो तपाईँको, भन्न मिल्छ?
कस्तो क्वेसन सोध्नु भएको? थियो थियो त्यो
अनि एक्चुली त्यहाँ जानुको उद्देश्य चाहिँ के थियो अब भन्नु खोजेको? अब जस्ट ब्लाइन्ड डेटमा जानु भनेको त एउटा के भन्छ पार्टनर पाउनकै त होला नि त मेन उद्देश्य होइन र? कि त्यहाँ जाने अनि यसो इन्टरटेन गरे जस्तो मात्रै गर्ने मात्र हो कि?
त्यो सुरुमै त्यसको डिस्क्लेमर हालेको हुन्छ है, यो एउटा इन्टरटेनिङ सो हो भनेर होइन।
ए ए
अब पार्टनर पनि, अब पार्टनर त तपाईँलाई अब यहीँ तपाईँ र म नै मन परापर भयो भने पनि बिहे गर्न त मिलिहाल्यो होइन, त्यो त कसैले रोक्दैन।
हजुर हजुर
अझ त्यहाँ पनि एउटा कोही जुराइदिएको, उहाँहरूले सजिलो बनाइदिएको, त्यो झन् राम्रो भयो।
ए
कोही मन पऱ्यो भने बिहा गर्नु पनि मिल्यो, कसैसँग माया बस्यो भने त्यो झन् राम्रो भयो।
हजुर।
एउटा के भन्नु अब त्यसलाई, सजिलो बाटो पनि भयो है।
ए अनि त्यहाँ पुगेर जस्ट तपाईँले सोचे जस्तो भएन है?
अलि भएन, सोचेको जस्तो अलिकति भएन। अनि
रियल लाइफमा पनि यस्तो भइरहेछ?
अलिअलि अलिअलि छ,
कस्तो चाहिँ तपाईँको लागि अब यो हुन त फरक कुरा निस्क्यो होइन, यद्यपि तपाईँ अब एउटा राम्रो एउटा प्रेम प्रेमिका जुराउने एउटा सो ब्लाइन्ड डेट जस्तो एउटा नेपालको चर्चित सोबाट आउनुभएको कारणले गर्दाखेरि मैले जोड्न मन लाग्यो होइन। त्यसको लागि ठ्याक्कै तपाईँको जुन छ नि तपाईँलाई माया चाहिँ के लाग्छ, माया कस्तो व्यक्तिसँग जुट्छ अनि त्यो बिचमा तपाईँहरूको धेरै मायाको कुराहरू त धेरै भयो नि त, नजिक दिनै दिन नजिक भएर बसेपछि त होइन माया अभियसली लाग्छ नि त, छुट्नु बेलामा अथवा के त्यो सो अन्तिम फाइनल पुग्दाखेरि गाह्रो हुँदैन?
लाग्छ
त्यस्तो बेलामा गाह्रो त भएको थियो होला है।
गाह्रो त हुन्छ नै, याद पनि आउँछ मान्छेहरूको, जे होस् रमाइलो पलहरू थियो, अब याद आउँछ त्यति नै
अन्तिम दिनसम्म नि पुरै याद त आइरहेको छ होला कति दिनसम्म त होइन
दिन होइन, अब वर्षौँ जिन्दगीभरि आउँछ। मलाई त स्टिल अझै पनि कतिजनाले सोध्नुहुन्छ है, धेरैजनाले रामकै बारेमा सोध्नुहुन्छ, अनि कतिलाई चाहिँ थाहा छ र चुप लाग्नुहुन्छ, कतिले चाहिँ अझै पनि सोध्नुहुन्छ।
है?
अनि त्यही हो, अब याद त आउँछ, कुराकानी हुन्छ।
एकचोटि नै त्यो जुन तपाईँहरू छुटेपछि कति चाहिँ भेट भएको छ कि छैन तपाईँहरू बाहिर अब आएपछि है एकैचोटि नै कुराकानी चाहिँ
छैन छैन खासै, अब उहाँ आफ्नै जिन्दगीमा व्यस्त हुनुहुन्छ, म आफ्नै जिन्दगीमा व्यस्त छु।
है
उहाँले आफ्नो राम्रो गरिरहनु भएको छ, म पनि कोसिस गर्दैछु, त्यस्तै हो।
भनेपछि कस्तो विडम्बना है। अब त्यो सोभित्र चाहिँ एकदम नजिक, फेरि त्यसपछि निस्केपछि आफ्नो दुनियाँ है।
त्यस्तो हुन्छ नि, धेरैजनाको हुन्छ। नथिङ is permanent भन्छ नि त, केही पनि पर्मानेन्ट छैन अरे कि। आज तपाईँसँग चलिरहेको सास पनि त कहाँ सधैँभरि चल्छ त, होइन त? तपाईँको सास पनि लिमिट टाइमको लागि छ, मान्छेहरू पनि त्यही हो, जे पनि एभ्रिथिङ is temporary.
है
त्यही भन्यो, मन बुझायो।
अहिले चाहिँ रिसेन्टली लाइफमा कोही जोडिनु भएको छ?
यो कुरा चाहिँ नभनौँ, यो कुरा चाहिँ नभनौँ, धेरैजनाको मान्छेको मन दिल टुट्न सक्छ अरे।
ला मैले गलत है गलत। ल ठ्याक्कै त्यसो भने अब तपाईँलाई जुन यो कुरा खोल्न चाहनु भएन ठिक छ होइन, त्यो व्यक्तिगत लाइफ हो, त्यो जोड्नु पनि हुँदैन। यद्यपि मायाले अब माया होइन तपाईँले जुन एउटा स्ट्रगल गर्दाखेरि त्यो बेलामा जुन एउटा प्लेटफर्म जुड्यो ब्लाइन्डमा पुग्यो भन्नु पनि त्यहाँभित्र धेरै साथीभाइहरूसँग जोडिनु भयो होला, माया प्रेम भयो, गाँसियो होइन। त्यस्तै रियल लाइफमा बाहिर निस्किँदा पनि त मायाको त धेरै खाँचो पर्छ साथीको होइन। त्यो सिलसिलामा काठमाडौँमा विगतमा केही भोगाइहरू दुःख कष्टहरू कुनै बेला सङ्घर्ष गर्नु परेको थियो, त्यो अवस्था भोग्नुभयो कुनै बेला
भोगेको छ, धेरै नै भोगेको छ, कुनै बेला मात्रै होइन, धेरै नै भोगेको छ।
है? कस्तो थियो होला त्यो? अब तपाईँ काठमाडौँ छिर्नुभएको कति भयो, 10-12 वर्ष कति भयो?
छैन नि, 4 देखि 5 वर्ष होला सायदै, लकडाउनमा छिरेँ हो म।
ए भनेपछि यो 4-5 वर्ष, ए 4-5 वर्षभित्र पनि त काठमाडौँमा अब नयाँ ठाउँ भन्नुभयो अघि नै होइन, कतिको अवस्थाहरू जस्तो भोग्नु परेको थियो दुःख कष्ट?
हजुर, एकदमै नाजुक। जस्तो म काठमाडौँ छिरेँ, काठमाडौँ छिर्ने बित्तिकै लकडाउन भयो त्यो। अनि अब पछाडि एउटा ब्याक सपोर्ट छैन, भर्खर छिरेको छु, न कोही मान्छे चिन्छ, पानी पनि कसैले अब दिँदैन नि त यहाँ त होइन।
हो।
त्यस्तो बेलामा लकडाउन भइदियो। अनि दिदी र म बस्थ्यौँ त्यति बेला। अनि हामी जोरपाटी बस्थ्यौँ होला, म सायद जोरपाटी बस्थेँ। त्यति बेला यस्तो अवस्था हुन्थ्यो कि अब सबै लकडाउन, केही पनि नहुने, अब भात खानुलाई प्रब्लम हुने क्या। भात खाने प्रब्लम हुँदाखेरि दिदी हुनुहुन्थ्यो, त्यो बौद्धमा खाना बाँड्थ्यो क्या त्यति बेला, त्यो पकाएर हालेर।
ए
अनि मेरो दिदीले बिचरा घर ल्याउनुहुन्थ्यो, मलाई त फेरि नरुच्ने र पनि अब बाँच्नको लागि खानै पर्ने, 2 दिन चाहिँ पनि खाने, त्यसरी पनि अब रात काटियो दिन काटियो त्यति बेला।
त्यस्तो अवस्था पनि थियो है।
आयो नि त्यति बेला भर्खर काठमाडौँ छिरेको, कोही पनि नचिन्ने, पानीको समस्या, खानाको समस्या। लकडाउनमा मलाई मात्रै होइन धेरैलाई होला, तर म चाहिँ झन् भर्खर छिरेको भएर एकदमै धेरै चेपिएको थिएँ त्यति बेला।
दिदी चाहिँ के गर्नुहुन्थ्यो?
दिदी त्यति बेला भर्खर मसँग आउनुभएको थियो, विदेश जान आउनुभएको थियो होला सायद त्यति बेला मेरो दिदी।
ए आफ्नै दिदी, घरकै दिदी? ए त्यस पछाडिको कसरी चाहिँ अलिक सहज बन्दै गयो के?
त्यो पछाडि मैले लाउन्जहरूमा काम गर्न थालेँ।
हजुर।
त्यति बेला पनि सुरु सुरुमा अब सबैले त्यही हो, पैसा सैसा नदिने, यताउति झुलाउने, नयाँ मान्छे भएर धेरै पनि अब यहाँको रणनीति त्यही हो। अनि त्यस्तो भइरहँदाखेरि पछि पछि अब सिक्दै गएँ, मान्छेहरू भेटेँ, मान्छेहरूले सिकायो, समयहरूले सिकायो, झुल्दै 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 स्ट्रङ बने। अब अहिले त कसैलाई नटेर्ने भइसकेँ, जस्तो आए पनि ओके I'm ready भन्ने खालको भइसक्यो।
है। यो काठमाडौँको काठमाडौँ सबैको होइन सपनाको सहर, हामी तपाईँ हामी सबै बाहिरबाट आउने हो।
सपनाको सहर, जसले सपनै देख्नु दिँदैन, जसले चाहिँ सपनाको सहर, तर यसैले सपना लुट्छ क्या मान्छे, फ्रस्ट्रेट यहीँ काठमाडौँमा आएर हुन्छ क्या मेरो विचारमा चाहिँ होइन।
अब है
सपना देखेर आउँछ गाउँबाट, कहाँ कहाँ विकटबाट आउँछ, अनेक भनेर आउँछ होइन, तर यहीँ आएर त्यो सपना टुङ्गिन्छ क्या। काठमाडौँमा चाहिँ त्यस्तो ठाउँ रहेछ क्या, चपेटामा पारिदिन्छ क्या।
फेरि यहाँ पसिसकेपछि निस्किन पनि सकिँदैन है। टक्क बाहिर देख्दाखेरि फेरि होइन गाउँठाउँको अथवा साथीभाइहरूले सर्कलले देख्दाखेरि होइन टक्क लाएको खाएको देख्छ होइन, राम्रो देख्छ, तर कति व्यथा छ होइन।
छ नि, त्यसको लागि कति ठक्कर खानु परेको छ, कति घुचुकमा घन्टी बजाउनु परेको छ, अनेक छ, त्यस्तै छ।
त्यही सङ्घर्ष सँगसँगै तपाईँ अगाडि जुझारु रूपमा अगाडि बढ्ने एउटा साहसी महिला पनि हुनुहुन्छ होइन। यो बाटो चाहिँ कसरी खुल्यो, जुन अब गर्नैपर्छ मैले गर्नैपर्छ भनेर एउटा कसै न कसैबाट एउटा टर्निङ पोइन्ट आउँछ नि त होइन, बाटो खुल्छ नि त भन्छ नि, त्यस्तो चाहिँ त्यो दिन चाहिँ कसरी भयो, त्यही केही छ?
बाटो भन्दा पनि यसै हो, फ्यामिली हो, फ्यामिली मम्मी हुनुहुन्छ मेरो, बाबा बित्नुभयो, म पढ्दा पढ्दै बित्नुभयो बाबा। बाबा बितेपछि मम्मी हुनुहुन्छ, अनि मम्मी एकदम मेरो स्ट्रङ हुनुहुन्छ। अब म सानैमा बाबा बित्नु भएपछि मम्मीले नै हौसला दिएर गर्नुभयो, अनि मम्मीको मायाले मम्मीलाई खुसी देख्न चाहन्थेँ क्या म। अनि मैले वहीँ पनि गाउँमा पनि पढाउँथेँ, बिहान आफू पढ्थेँ कलेज, अनि दिनभरि स्कुल पढाउँथेँ। अनि त्यति गर्दा पनि नपुग्ने घर चलाउन, अनि आफू पढ्न पनि नपुग्ने पैसा। त्यस्तो हुँदा चाहिँ म काठमाडौँ आएँ। अनि नो अप्सन, अब केही त गर्नै पऱ्यो, किनकि अब मम्मीलाई खुसी राख्नु छ, किनकि मम्मीले अब यत्रो वर्ष दुःख गर्नुभयो होइन, छोराछोरी हुर्काउनु भयो, बिहा गरेर आउनुभयो, कति पहिलाको दुःखहरू सहनुभयो छोराछोरी।
हो।
अब म हुर्केँ नि त, मैले मम्मीलाई दुःख नदिउँ भनेर चाहिँ आफू दुःख गर्नुतिर लागेँ।
त्यो दुःख सँगसँगै आजसम्म होइन अहिले चाहिँ आफूलाई अलिकति स्ट्रङ भएको महसुस गर्नुहुन्छ
धेरै नै स्ट्रङ छु अहिले त म, सायद पहिला त्यति बेलाको भन्दा, त्यति बेलाको नर्मदा र अहिलेको नर्मदा त धेरै डिफ्रेन्ट छ। भने त्यति बेला मलाई मान्छेहरूले काम लगाएर पैसा नदिने त्यस्तो समेत गरेको छ।
है।
अब त्यो हुन्छ नि, अहिले नदियोस् त, त्यो घोक्ने
कस्तो त्यो बेलामा झन् त्यो काम गरेर पैसा नपाएको अवस्थामा त्यो बेला झन् कति पीडा हुन्छ होला है।
रुनु सिवाय के आउँथ्यो त्यति बेला भन्नु, रुने नि अब कसलाई भन्नु होइन, भन्दा पनि कसलाई भन्नु, मेरो बोली पनि कसले सुन्थ्यो त्यति बेला। अनि यस्तै रहेछ भन्दै, तर म सधैँ राम्रो रहेँ, म सधैँ पोजिटिभ रहेँ, किनकि मलाई थाहा थियो कर्मले हेर्छ होइन, मैले सधैँ राम्रो गर्नुपर्छ, मेरो लागि पनि कतै न कतैबाट हुन्छ भन्ने जस्तो लाग्थ्यो, र त्यो भइ पनि रहेछ।
यी सब कुराहरू त खासमा अब हाम्रो क्षेत्र, अब हामी होइन हाम्रो क्षेत्रमै हरेक कुराहरू काठमाडौँ जस्तो कुराहरू होइन जबकोदेखि लिएर हरेक क्षेत्र चाहिँ अब हाम्रो आफ्नो क्षेत्रहरूमा भइदिए होइन, हामीले काठमाडौँ आएर यसरी दुःख गर्नु त पर्दैन थियो है।
पर्दैन थियो, पर्दैन थियो,
घरको जे जस्तो भयो भने घरमा दुःखै भयो भने घरमा आमाको काखमा रहेर खाना होइन, आमासँग खाना खाएर दुःख गर्नु परे पनि त्यो हुन्थ्यो होला।
आफ्नो आमा बाउसँग बसेर भयो।
त्यस्तो कहिले हुन्छ होला हाम्रो सहरहरू चाहिँ, हाम्रो जन्मथर होइन झापा तपाईँको होइन, झापातिर चाहिँ कहिले पुग्छ होला नि यो कुराहरू?
खै पहिलाभन्दा त अहिले त धेरै नै छ, जे होस् भनौँ बन्दैछ, तर अब अझै केही वर्ष
तर सबै कुरा केन्द्रीकृत भयो नि त होइन, नेपाल खालि काठमाडौँ नै काठमाडौँ नै भन्छ होइन। फेरि पछिल्लो समयमा अब देख्दै गर्दाखेरि एकदम देशलाई होइन नेपालको पोलिटिक्सको, नेपालको राजनीति गर्ने व्यक्तित्वहरूले पनि एकदम खालि काठमाडौँलाई मात्र हरेक सुविधा सम्पन्न बनाउने होइन, काठमाडौँमै सबै त्यो, त्यसले गर्दाखेरि पनि हामी चाहिँ सबै छोडेर आउनु परेको छ नि त यहाँ होइन।
काठमाडौँ आउनु पऱ्यो,
हाम्रै क्षेत्रमा चाहिँ तपाईँको युनिभर्सिटी कलेजहरू बन्थ्यो भने होइन, इन्टरनेसनल एयरपोर्टहरू हुन्थ्यो भने, विभिन्न ठुल्ठुलो हस्पिटलहरू बन्थ्यो भने होइन, विदेशतिर त त्यही हो नि त, आफ्नो क्षेत्रमै इन्टरनेसनल एयरपोर्ट हुन्छ होइन।
त्यहाँ पनि अपर्च्युनिटीहरू हुन्थ्यो। हो, छ छ छ छ हरेक विकट मैले देखाएको छु है, मैले देश विदेश म घुमेको छु, जापान पनि म धेरै घुमेँ, गाउँ गाउँ डाँडा काँडामा हिँड्दै पनि घुमेँ। म 1-1.5 महिना कन्टिन्यू ट्राभल गरेँ। त्यहाँको हेर्दाखेरि मैले विकटभन्दा विकट गाउँ पनि हाम्रो काठमाडौँभन्दा धेरै राम्रो छ के कसम।
है
विकटभन्दा विकट गाउँ नि त्यहाँको अब हुन्छ नि, विकट गाउँ पनि काठमाडौँभन्दा धेरै राम्रो छ क्या, त्यो छ। अब त्यो सिस्टम बन्न चाहिँ नेपालमा अब I don't know कति टाइम लाग्छ, हामीले देख्न पाउँछौँ पाउँदैनौँ थाहा छैन।
100 वर्ष अलिकति है। अनि यो त्यही देखेर पनि अलिकति हुन्छ नि, तर हाम्रो युवा साथीभाइहरू पनि अलिकति +2 गरेपछि बाहिर जाने तयारी गरिहाल्छ, उनीहरूको सपनै बाहिर हुन्छ होइन। हुन्छ ठिक छ, अहिले नेपालमा त्यस्तो गाह्रो छ, बाहिर गएपछि अध्ययन गरेर त फर्केर आएको थियो नेपालमा त्यो कुरालाई युटिलाइज गर्ने होला नि त होइन। तर मान्छे गएपछि गएको है फाँसे फाँसे।
तर मनै पर्दैन नि। इभन हेर्नुहोस् है, म पनि गएँ जापान होइन, म बसेँ, त्यति बसेँ। मलाई यहाँ काठमाडौँ आउँदाखेरि लाग्यो यो मान्छेहरू किन रोडमा यसरी छर्रबर्र भइरहेछ। मलाई लाग्यो त्यो ट्राफिक मतलब त्यो के अरे म्यानेजमेन्ट नभएर क्या, मलाई लाग्यो यो मान्छेहरू किन भागिरहेछ। त्यो म त धेरै समय छोटो समयको लागि गएको थिएँ रे पनि मलाई फिल भयो क्या, त्यो म बानी परेँ नि त उतैको। अनि यहाँ आएपछि मान्छे फ्रस्ट्रेट ट्याँ ट्याँ टु टु हरन, म त अरे के गर्छ यिनीहरू, म माथि गाडी कुदाउँछ जस्तो त्यो बानी। उहाँ राम्रो छ, आनन्द छ, एटलिस्ट मान्छे दिनैभरि काम गरे पनि बेलुका आरामले निदाउन पाउँछ होइन।
ए
अब टेन्सन त सबैलाई हरेक जिन्दगीभरै हुन्छ, जहाँ बसे पनि हुन्छ नै होइन, ऋण जहाँ पनि बसे पनि हुन्छ, जसको पनि जहाँ बसे पनि खाना पिउन पैसा तिर्नै पर्छ।
पर्छ।
तर त्यहाँबाट सुकुन मिल्छ। कतै जाँदैछ भने अनेक टेन्सन, ए कति बेला पुगौँ भन्नु पर्दैन बाटोमा ट्राफिकले, कुनै सिस्टममा अब आफू लाइन बसिरहेछ अर्को मान्छे आएर अघि पेलिदिन्छ। यहाँ त हो कि होइन भन्नु न।
हो, कता ठोकिन्छ थाहा हुँदैन होइन।
आफू 2 घन्टा अनि 2 घन्टादेखि लाइन बसिरहेछ, अर्को मान्छे के यस्तो के गरेर अनेक गरेर अघि मदेखि म बसेको थिएँ भनेर गइदिन्छ। त्यहाँ सानो सानो त हुन्छ नि त, विदेशतिर त्यस्तो हुँदैन, सिस्टम छ त्यहाँको। इभन त्यहाँको मान्छेहरू नै बानी परिसकेको छ क्या, मतलब सरकारलाई मात्रै दोष नदिए पनि खुद आफै मान्छे पनि त्यस्तो।
त्यो त सबैभन्दा सुरुवात त खास सरकारबाट हो नि त होइन, नियम लागू गरेर यो तरिकाले चल्ने भनेपछि त बानी बसाइहाल्छ नि होइन। जसरी पछिल्लो समयमा बालेनकै यहीँ कुरा गरौँ न, काठमाडौँमा होइन, न्यु रोडमा पार्किङ हटाइदिएको थियो, दिन एक दिन दुई दिन गर्दै गर्दाखेरि समस्या भयो होला, त्यहाँ सुइँ लगेर होइन, तर पछि अहिले कति सफा देखियो त होइन।
विरोध पनि गर्यो, अहिले राम्रो देखेछ हौ।
त्यसले गर्दाखेरि यस्तो कुराहरूमा अब युवाहरूमा अलिकति बढी छिटो फ्रस्ट्रेट आउने कुराहरू हरेक कुराहरू हुन्छ नि, त्योभित्र तपाईँको लाइफमा कुनै दिन फ्रस्ट्रेसको कुराहरू आयो, फ्रस्ट्रेसन हुने कुराहरू के आयो? म कस्तो जे गर्दा पनि नहुने के गर्ने टाइप आयो
हुन्छ नि, अझै पनि हुन्छ कोही कोही बेला हुन्छ नि, कोसिस हो।
है? जस्तो बाहिरको लागि बाहिरै जान्छु ल, अब नेपाल छोडेर म बाहिरै भन्दा काम गर्ने गरी जान्छु भन्ने सोच बनाउनु भएन
कोसिस। म त बाहिरबाट नेपाल आएको नि, म त बाहिरबाट म त जापानमा बसिरहेको मान्छे नेपाल आएको हो नि त।
है? के सपना बोकेर फर्किनु भन्नुहोस् त?
त्यही हो म्युजिकमा एउटा म नेपालमा जन्मेको मान्छे, मलाई नेपालीहरूले नै माया गर्नुहुन्छ, मलाई विदेशमा गएर चिन्नु छैन होइन।
ए तर यद्यपि त्यहाँ बसिन्जेल अब जस्तो आर्थिक रूपमा त अलिकति राम्रो पनि हुन्थ्यो होला नि त होइन?
तर म पैसा कमाउनु चाहन्न नि त, मलाई पैसा चाहिएको होइन, किनकि अब धेरैलाई पैसा चाहिएको छ म बुझ्छु।
ए
मलाई चाहिँ अब एउटा लाइफ एडजस्टेबल भयो भने मात्रै पनि पुग्यो। म पैसामा खुसी हुँदिनँ रहेछु भन्ने मैले फिल गरेको कुरा हो।
त्यस पछाडि नेपाल फर्किनु भयो।
नेपाल फर्केर मेरो आफ्नो मान्छेहरू छ यहाँनिर होइन, मलाई माया गर्नुहुन्छ। कसैले तपाईँ नर्मदा हो वा हो भन्थ्यो, मतलब हुन्छ नि त एउटा मान्छेले चाहेको त्यतिले पनि धेरै खुसी दिँदो रहेछ क्या, जुन लाखौँ रुपियाँले दिँदैन। त्यही हो, त्यही भएर फर्क्या हो म चाहिँ। अब जस्तो म्युजिकमा गर्छु होइन, अब कलाकार बन्छु, एउटा कलाकारितालाई म अपनाउँछु, आफ्नै ठाउँमा म केही गर्छु भनेर आएको। सबैले त्यही भन्छन्, अब हेरौँ कहाँसम्म पुग्छु चाहिँ म,
गरिराख्नु भएको छ नि त, अब पुग्नुहुन्छ पक्कै पनि। एउटा के भन्छ निरन्तरता हो नि त होइन?
नपुगेसम्म गर्ने हो, म चाहिँ हार खान्न।
निरन्तरता हो होइन, निरन्तरताले गर्दाखेरि तपाईँले गरेको कोसिसहरूमा होइन सफल हुन्छ। अनि मम्मी अहिले घरमा के एक्लै मम्मी?
मम्मी भदैनी छ, अनि दाजु बोजू पनि हुनुहुन्छ।
ए
अस्ति चाहिँ हुनुहुन्थ्यो, अहिले भर्खर हुनुहुन्छ।
मम्मी के भन्नुभयो त अनि तपाईँ फर्किँदाखेरि मम्मीहरूले भन्नु भएन उतै बस किन फर्केको जस्तो हुन्छ नि?
आमा हो, आमा हो, आमा त बरु भातसात नखाऊ, बरु पैसा पनि नहोस् मैसँग बसोस् भन्नुहुन्छ नि आफ्नो छोराछोरी। मम्मी हो, मम्मी त खुसी नै हुनुहुन्छ अभियसली। अब अरूले त भन्नुभयो धेरैले मलाई, इभन उहाँ जापानमा पनि नजाऊ धेरैले सम्झाउनु भएको हो, फेरि पछि के हो के हो होइन, अनि फेरि भइरहेको भिजा म फालेर आएको हो, अनि त्यस्तो नगर्नु धेरैले सम्झाउनु भएको। मान्छेहरू यहाँ आउनलाई मरिरहेछ होइन त, लाखौँ तिरिरहेछ भने भिजा आइरहेको छैन मान्छेहरूको, किन
पक्कै हो नि। मान्छे पैसा डुबिरहेछ नि, फेरि पनि पैसा लगानी गरिरहेछ
म त अनि भइरहेको भिजा छोडेर नजाऊ भनेर धेरैले सम्झाउनु भएको, तर म हुन्छ नि त्यो सब छोडेर आएको हो।
के थियो। त्यही त यो अचम्मको कुरा आयो क्या, अब यस्तो जो कोही हुँदैन नि त यतिको अब आफ्नो देशप्रति माया अथवा देशमै केही गर्छु भन्ने एउटा हिम्मत क्या हो।
हिम्मतै आउँदैन धेरैलाई, हो आउँदैन,
अब आज बाहिर जानलाई भने त अघि नै होइन, +2 गर्ने बित्तिकै म बाहिर जाने भनेर उनीहरू तयारी भएर बसिरहेको हुन्छ होइन, तपाईँ छोडेर आउनुभयो होइन।
भएर अगाडि नै बस्छ, माइन्ड मेकअप भइसक्यो हुन्छ। यस्तो
कसरी हिम्मत चाहिँ कसरी आयो त नि हिम्मत चाहिँ
मैले सोचेँ हदैमा भयो भने कहाँसम्म झर्छु होला, म त्यही भुइँमा झर्छु जहाँबाट आएको थिएँ, जहाँ जिरैबाट त आएको थिएँ म, फेरि पनि त्यही जिरोमै पुग्छु भए पनि फेरि उठिहाल्छु नि होइन।
है?
अब त मैले धेरै मेरो दिमाग बुद्धि आइसक्यो, मैले ठाउँ चिनिसकेँ, मान्छे चिनिसकेँ, मैले एउटा लाइन चिनिसकेँ, मैले सिप सिकिसकेँ, केही न केही भए पनि अब त त्यो हिम्मत त भइहाल्छ नि। त्यही अलरेडी माइनसबाट आएको मान्छे हो नि त म त, त्यही भएर डर छैन कि अब झरे पनि त्यहीँ त जाने हो, फेरि उठिहाल्छु भन्ने हिम्मत छ।
हजुर, त्यो हिम्मत है, यो हिम्मत चाहिँ तपाईँलाई त्यो हिम्मत चाहिँ सबैजना अहिलेको विदेशमा भएको साथीभाइहरू युवाहरूलाई चाहिँ होइन, त्यहाँ केही वर्ष अध्ययन गर्ने अथवा आर्थिक लाभ लिने होइन, कमाउने, नेपालमा आएर यो कुराहरू चाहिँ सबैले होइन गरिदिए त कति राम्रो हुन्थ्यो होला है।
त्यो हुन्थ्यो होला। मान्छे विलासी हुन्छ विदेश गएपछि, किनकि सबैलाई एसीमा बस्नु मनपर्छ, गाडीमा चट्ट सरर टाइममा पुग्छ, एक मिनट कुर्नु पर्दैन, खानेकुरा टक्क पाउँछ, मिठो खान पाउँछ, जे भयो सबै घर सफा चट, राम्रो स्ट्यान्डर्ड लाइफ, हरेकलाई त्यही मनपर्छ नि त। अब धेरै जसो मान्छेहरू हाम्रो नेपालमा अब गरिबीमा बसिरहेको हुनुहुन्छ, उहाँहरूलाई त्यो एउटा राम्रो लाग्छ। हुन त म पनि गरिबबाटै आएको मान्छे हो, तर मलाई चाहिँ त्यो फिजिकलवाला विलासिता भन्दा पनि म अरू केहीको खोजीमा छु।
हजुर, विलासिता मन परेन। के छ त अब नयाँ कुराहरू? अब तपाईँको जुन खोजी लिएर फर्किनु भयो होइन, अनि तपाईँले गर्नु खोजेको के चाहिँ हो?
हजुर,
त्यो काम गरिराख्नु भएको छ नि होइन, के छ भन्नुहोस् त गर्ने खोजेको?
कोसिस गर्दैछु अब अहिले।
गीतहरू नयाँ तयारी गर्दै हुन्छ रेकर्डिङको लागि?
हजुर हजुर, तयारी गर्दैछु, रेकर्डिङ भइरहेछ, निकाल्ने कोसिसमा छु, आउँदैछ।
हजुर,
अनि अब म एक्टिङमा पनि ट्राई गर्न खोजिरहेको छु।
के अफरहरू आइसकेको छ क्या?
अहिले चाहिँ छैन है, म कोसिस गरिरहेको छु।
क्लासहरू लिँदै हुनुहुन्छ? अभिनय क्लास हुन्छ नि, एक्टिङ क्लासहरू हुन्छ कुनै?
छैन, अहिले लिएको छैन, म हेर्दैछु।
कहाँ लिने भने सोच बनाउँछ? यता हाम्रो मण्डलातिर आउनुहोस् न त नि।
मैले धेरै हेरेको छु, मैले त्यहाँ एकदम मलाई मनै त्यस्तै पर्छ।
थिएटरमा बाट चाहिँ अलिकति अहिले पछिल्लो समयको कलाकार नेपाली फिल्म इन्डस्ट्री त होइन, थिएटरबाट त अलिकति अहिले राम्रो भएछ।
त्यो नै राम्रो हो नि होइन त, त्यो नै राम्रो। एउटा कलाकार भएपछि मेन कलाकारिताको जड बुझेर आएको छ भने उसैले न्याय दिन सक्छ नि त होइन।
रियल हो नि त होइन।
अरूले पनि न्याय दिनुभएको छ होला, कोही गड गिफ्टेड हुनुहुन्छ, त्यो राम्रो कुरा हो। बट जसले पृष्ठभूमि बुझाएको छ, जसले जरा बुझाएको छ, उसले राम्रो फल दिन सक्छ, राम्रो फुल फुलाउन सक्छ।
वा, तपाईँ त साहित्यकार कवि पो हुनुपर्ने हो क्या, कति राम्रो साहित्य कवि दिनुभयो त है।
है। त्यस्तो भने खोइ
अनि यो जुन छ नि, अब तपाईँले नेपाली फिल्महरू त हेर्नुहुन्छ होला होइन?
हेर्छु नि एकदम,
पछिल्लो समयको अहिले चल्दै गरेको नेपाली फिल्महरू कुनै हेर्नु भएको छ
हेरेको छु, धेरै हेरेको छु।
है?
अहिले अब यही विक चलेको चाहिँ हेरेको छुइनँ, अलिक अगाडिसम्मको।
ए, आर्टिस्टिक फिल्महरूभन्दा रियालिटी फिल्महरू चाहिँ अलिकति बढी।
मलाई त आर्टिस्टिक फिल्महरू नै मनपर्छ, जस्तो के मतलब रियलिस्टिक नै त्यही हो त, जुनमा अब कलाकारको कलाकारिता देखियोस्। अब त्यो चाहिँ अब कथा भन्दा पनि म चाहिँ कथा पनि राम्रो त हुनैपर्छ, त्यो त राम्रो हो, तर म चाहिँ मेन कलाकारिता नै हेर्छु।
हजुर, पक्कै पनि। अहिले पछिल्लो समयमा नेपालमा हरेक कुरा भाइरलको ट्रेन्ड भइरहेछ नि त होइन, जे कुरा पनि छिट्टो चलौँ बिकौँ होइन, पुरै भाइरल क्या अब होइन, मिडियामा पनि भाइरल छाउने, फिल्महरू पनि जेपिटी बनाउँदा पनि त्यो खालको भइरहेछ होइन। तर यो कुराहरूलाई त्यो लङ लास्टिङ हुँदैन होला होइन, त्यसले गर्दा यो भाइरलको ट्रेन्डहरूलाई चाहिँ
हुँदैन हुँदैन, त्यो भनेको हाम्रो गाउँमा उखान छ, लुटी ल्यायो भुटी खायो भन्छ कि, लुटी ल्यायो भुटी खायो क्या त्यो चाहिँ हो।
है।
त्यो चाहिँ चल्दैन क्या धेरै दिन, किनकि अब कस्तो के भन्नु, सिमसिम परेको पानी र दरङरङ परेको पानीमा अन्तर छ नि त। असर त दरङरङ पानी परेको पानीले एकदम धेरै असर पराउँछ, तर सिमसिम परेको पानीको छुट्टै महत्त्व छ।
हजुर, होइन, मैले तपाईँलाई यो गीत सङ्गीत भन्दा नि साहित्यिक क्षेत्रमा चाहिँ लाग्नु छ, कति मिठो कति राम्रो दिनुभएको उदाहरणहरू क्या, कहाँबाट यो कताबाट म घर परिवारबाटै सानैदेखि सिक्नुभयो केही उदाहरण?
Thank you so much. होइन खोइ म ट्यालेन्ट थियो पहिल्यैदेखि होइन, स्कुलमा पढ्दाखेरि नै अलिक धेरै नै होला, त्यहीँबाट स्कुलबाटै आएको होला सायदै।
ए हो, ट्यालेन्ट त तपाईँको अगाडि नै भनिसक्नु भयो त।
म पहिला लेख्थेँ, यस्तो लेखहरू पनि लेख्ने गर्थेँ, वाद विवादमा पनि भाग लिन्थेँ। मैले स्कुलमा त नगरे केही पनि थिएन, सबै गर्थेँ।
है, भनेपछि
अहिले आएर चाहिँ अब अलिक बरु साँगुरिनु परेको छ।
कविताहरू पनि लेख्नुभयो?
लेखेँ, कविताहरू पनि लेखेँ।
ठ्याक्कै कविताहरू लेख्नुभयो भनेपछि एउटा म थोरै प्रश्न गरेँ ल तपाईँलाई, तपाईँले मायाको परिभाषा दिनुपर्दा कसरी दिनुहुन्छ भन्नुहोस् त ल। माया के होला तपाईँको परिभाषामा, तपाईँको विचारमा, तपाईँको सोचमा क्या जुन माया हुन्छ नि, माया चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
मायाको परिभाषा, माया भनेको मलाई लाग्दा त अब कसैको राम्रो चाहनु, मैले हेर्दा चाहिँ है, कसैको राम्रो, मैले माया भन्दाखेरि आफूलाई कहिले पनि आश गरेकै छुइनँ कि मायामा, मतलब मैले माया पाऊँ भनेर कहिले आश गरेको छुइनँ। मैले सधैँ माया सोच्दाखेरि मैले उसलाई चाहिँ माया दिन पाऊँ होइन, उसको लागि राम्रो होस्, त्यो नै मेरो लागि माया हो। जस्तो मम्मीले पनि मलाई माया गर्नुहुन्छ नि होइन, तर म त्यसमा हेर्छु कि मैले मम्मीको लागि के गरिरहेको छु। उहाँले मलाई जन्म दिनुभयो, त्यो त एकदम ठुलो कुरा हो, तर मैले आमालाई कुन प्रकारको माया, आमा भएर मात्रै उसले मलाई जन्म दियो भनेर माया होइन कि, उसले मेरो लागि गरेको सेक्रिफाइसहरू छ। मम्मीले अब एज अ बिइङ मदर उहाँले पनि धेरै कुराहरू छोड्नु भयो नि त छोराछोरीको लागि, के को लागि, त्यो उहाँको माया हो। तर मैले सोच्दाखेरि मेरो नजरमा चाहिँ मैले उहाँलाई के दिन सक्छु, जस्तो तपाईँलाई मैले माया गरेँ भने मैले तपाईँको लागि के गरिरहेको छु, मेरो नजरमा चाहिँ मैले जस्ट अरूको राम्रो सोच्नु मात्रै सोचिरहेको छु अहिले चाहिँ है। I don't know, त्यही होला।
त्यो सोच्नु चाहिँ माया।
है।
उसको लागि राम्रो होस्, राम्रो सोच्नु कि कसैको फिलिङ सोच्दै आउँछ नि, जस्तो उसले यो भयो भने त वाह मेरो लागि चाहिँ होइन हुन्छ नि, कसैले अब उसलाई रातो लुगाले सुहाउँछ आहा हुन्छ नि, त्यो नै होला नि त माया होइन। ऊ सक्सेस भइदियो त्यो राम्रो माया होइन, त्यस्तो लागिरहेछ मलाई। म गलत पनि हुनसक्छु, I don't know, अझै पनि मैले माया नबुझेको हुनसक्छु।
होइन त्यो यस्तो नै हुन्छ, ठिकै छ होइन। त्यो सबैको फेरि एउटै राय हुँदैन नि त, सबैको आफ्नो विचार हुन्छ होइन।
हो हो हो, अलिक म धेरै यो भावनात्मक कुरा भन्दा पनि म अलिक त्यसमा छुइनँ कि, भावनात्मक कुरामा चाहिँ हो अलिक छुइनँ।
अब होइन, तपाईँ जति मान्छे बाहिर हाँसो हुन्छ नि, जति बाहिर मान्छे खुलेर बोल्न खोज्छ नि, उहाँहरूको नै झन् त्यति नै धेरै मनमा पनि एउटा वेदना कथाहरू लुकेका हुन्छ भन्छ नि त होइन।
हुन्छ नि, अब लुकाउनै पनि पर्यो, लुकाउनै पनि पर्यो।
यसरी स्ट्रङ हुनुलाई चाहिँ के गर्नु पर्दो रहेछ? म त कहिलेकाहीँ म हरेक कुराहरू हुन्छ नि, अब सिरियलहरू अथवा गीतहरू कसैको हेऱ्यो भने पनि, कुनै फिल्महरू गएर फिल्महरू हेऱ्यो भने पनि अटोमेटिक मेरो एकदम आँसु आउँछ क्या, म एकदम कमजोर छु क्या छ। त्यस्तो कुराहरूलाई चाहिँ स्ट्रङ बन्नको लागि केही टिप्स दिनुहोस् त मलाई।
अब मैले त के टिप्स दिने हो, त्यो त आफूले फिल गर्नुपर्ने कुरा हो सायद है। अब कति मान्छेहरू चाहिँ ठक्कर खाँदा खाँदा खाँदै त्यो बानी परिसकेको हुन्छ क्या, जस्तो हुन्छ नि औषधिको डोज जस्तो 500 mg नछुँदै नछुने भइसकेको हुनसक्छ नि त कसैलाई, 1000 mg मात्रै हल्का यसो बनाउने हुन्छ नि, त्यस्तै त्यस्तै हुन्छ होला सायद दुःख पीडा पनि होइन, भोग्दा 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 यो त भइरहेको हो, यो त भइरहेकै हो, यो त चलिरहन्छ, यो त मैले पार गरिसकेँ भन्दा भन्दै भन्दा भन्दै
हजुर। थेत्तेर हुनु पऱ्यो, पानी पऱ्यो चाहिँ थेत्तेर हुनु पऱ्यो, यस्तै त हो नि जिन्दगी भन्नु पऱ्यो।
बानी परिसक्यो। बुझ्नु पऱ्यो होइन त, अब यो यही हो, भएकै हो, मसँग पनि भएकै हो, उसलाई पनि भइरहेछ, भोग्नै पर्छ मान्छेले, अब त्यही सोच्नुपर्ने होला।
ए है, कति दामी, कति राम्रो ज्ञान क्या। म सबै तपाईँलाई मैले त्यही भएर अघि नै भने त मल्टी ट्यालेन्ट हुनुहुन्छ, हरेक कुराको नलेज छ होइन।
त्यसो
अब यो पछिल्लो समयमा अलिकति हामी युवाहरूमा अब यस्तै कुराहरू हरेक कुराहरू तपाईँले त अब देश विदेशै घुमेर अनुभवहरू पनि लिएर आउनु भएको छ होइन, अनुभव पनि भोग्नु भएको छ।
हजुर।
नेपालको पनि अब परिवेश यस्तै छ, हाम्रो दुःख कष्ट हरेक कुराहरू भनेको अन्ततगत यो देशको राजनीतिमै जोडिन्छ क्या होइन। नेपालमा भएको एउटा प्रमुख व्यक्तिहरूले देशमा होइन, देशमा बस्नेको राजनीति अब राज्यको प्रमुख निकायमा बस्नेहरूले नै गलत नियमहरू बनाएको कारणले गर्दाखेरि न हामी अब पढे पढे पाठ 16 दिन 8 भइरहेछ होइन। पढ्यो एकतिर किताबतिर, काम अर्कोतिर हुन्छ, प्र्याक्टिकली केही छैन होइन। त्यसले गर्दाखेरि यी कुराहरूमा अलिकति चेन्जेस रूपमा आउनको लागि राजनीति सुधारेको राजनीतिहरूको बारेमा तपाईँलाई के लाग्छ, केही छ त्यस्तो नलेजहरू?
अब राजनीतिमै चाहिँ मेरो खासै नलेज छैन भन्ने पर्दा, बट अब राजनीति भन्दा पनि एउटा कानुन, मतलब कानुन भन्छ त्यहाँ, त्यसलाई के मलाई ठ्याक्कै वर्ड आएन है, बट सुशासन, सुशासन हो, त्यो चाहिँ एउटा राम्रो भइदियो भने एक त अब अहिले जो जुन गणतन्त्र आइकन हाम्रो नेपाली समाज, देश त गरिब भइरहेछ त्यो सबैले मानिन्छ, बट जनताहरू एकदम धनी भइरहेछ, पैसामा मात्रै होइन ज्ञानमा पनि, उनीहरू नलेजमा पनि होइन, अनि एक्सपिरियन्समा पनि एकदम नेपाली जनता धनी भइरहेछ।
नियम कानुन, सुशासन, समृद्धि,
त्यो कुरा चाहिँ अब आफूले जस्तो मैले सिकेँ, मलाई थाहा भयो कि दुईवटा औँलामा यो औँला लामो छ भनेर भन्यो नि त, तर मैले तपाईँलाई जबरजस्ती औँला लामो छ कि लामो छ भन्नुभन्दा बरु अँ हे यो औँला लामै छ है भनेर आफैले रियलाइज पनि गर्नुपर्ने हो कि जस्तो पनि मलाई लाग्छ कि। जस्तो हो सरकारको गल्ती छ होइन, छ नभएको होइन छ, तर अब उनीहरूलाई भनिरहनुभन्दा आफूले पनि के आफैबाट पनि थोरै थोरै चेन्ज गर्दै आयो भने, किनकि भोलि आफू त्यो ठाउँमा पनि पुग्न सक्छ नि त, भोलि त्यो ठाउँमा आफू नपुग्ने भन्ने छैन।
चेन्ज गर्नु पऱ्यो नि त होइन। त्यही त, त्यही त भनेपछि यो अहिले जुन भइरहेको तपाईँको काठमाडौँमा होइन विभिन्न गणतन्त्रको विरुद्धमा नारा जुलुसहरू, राजतन्त्र फर्काउँछु भन्ने एउटा अभियान चलिरहेछ, यी कुराहरूमा चाहिँ तपाईँलाई हिजोको राजतन्त्र ठिक हो कि अहिलेको गणतन्त्र नै व्यवस्था ठिक जस्तो लाग्छ भन्नुहोस् त?
अब म जन्मिनु त गणतन्त्रमा जन्मेको मान्छे होला सायद, होइन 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 56 साल भने त म त राज त्यति बेला राजै हुनुहुन्थ्यो होला है, हो त्यति बेला अलिक थाहा थिएन मलाई।
हजुर, र राजतन्त्रमै जन्मिनु भएछ।
अनि तर मैले देख्दाखेरि गणतन्त्रमा धेरै राम्रो छ, एटलिस्ट म आफू बोल्न पाउँछु। अनि यस्तो नि जस्तो धेरैजनाले चाहिँ भन्नुहुन्छ 100जना राजा भएको भन्दा एउटै राजा भएको ठिक भनेर होइन, 100जना भयो भने त कमसेकम विखण्डन हुन्छ नि त एउटा कुराको, तपाईँलाई मन नपरेको कुरा मलाई मन नपरेको कुरा भन्न पाइन्छ।
हो,
राजा भयो भने त उसले पहेँलोलाई हरियो भन्दै पनि हामीले हरियो भन्नुपर्छ, हो कि होइन भन्नु न।
हो त, पक्कै पनि।
एकजनाले भने एकजनाको निर्णयमा त्यो त मतलब राजा भनेको त्यही त होला नि, अब मैले नबुझेको पनि हुनसक्छु है।
होइन यही हो कुरा। यो जस्तो एक उसले अहिले जुन मान्छेले भाष्य पाउँछ, भाष्य निर्माण गरेको पनि त्यही हो नि त।
सर्वाधिकार उसले मात्रै पाउँछ नि त।
अब किन पनि मैले तपाईँ हामी अहिले युवा हो नि त, अहिलेको हामी सचेत युवा हो होइन। 2-4 क्लास भने हामीले पढाएको छौँ, भोगेका छौँ, देखाएको छौँ होइन। हामी सामाजिक सञ्जालहरू प्रयोग गर्छौँ, हामीले राष्ट्र अन्तर्राष्ट्रिय कुराहरू अहिले अपडेट गरेर देख्न हेर्न बुझ्न पाउँछौँ नि त। त्यसले गर्दा पनि हामीले पनि यो कुराहरू चाहिँ गरेन, उठाएन, गलतलाई गलत भन्न सकेन भने कसले भन्ने त होइन।
बुझ्न चाहिँ जरुरी छ
तपाईँ हाम्रो आमाहरूलाई यहाँ काठमाडौँ लिएर त गणतन्त्र ठिक कि राजतन्त्र ठिक त भन्दैन होइन।
भन्नु।
तपाईँ हामी हो, त्यसले गर्दाखेरि तपाईँ अब तपाईँ अहिले यो कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन, अब कलाकारिता सँगसँगै तपाईँ एउटा नेपालको नागरिक हो नि त।
उहाँहरूलाई त थाहै छैन, उहाँहरूले बुझ्ने मौकै पाउनु भएन नागरिक।
त्यही भएर पनि यो प्रसङ्ग चाहिँ म प्रायः जोसँग पनि गफ गर्दाखेरि यो राजनीति देशको अवस्थाको बारेमा चिन्तनको विषयमा चाहिँ म जोड्छु है। त्यसले गर्दा यसलाई
हो, राम्रो हो, किनकि भोलि हामी यही देशमा बस्नुपर्ने हुन्छ। हामी अब जन्म मरुन्जेल हाम्रो यही देश हो, अब हामीले यहाँ भाग्नु मिल्दैन, चेन्ज गर्नु मिल्दैन, जतिसुकै बाहिरको पिआरले पनि हुनु त नेपाली नै हुन्छ है।
त्यही त।
त्यो हो, हामीलाई देशको चिन्ता हुनु स्वाभाविक हो। अब यो कुरामा चाहिँ म चाहिँ गणतन्त्रकै सपोर्टमा छु, किनकि गणतन्त्र होला अब सबै कुराले सबै कुराको पोजिटिभ मात्रै पाटो हुँदैन, नेगेटिभ पनि हुन्छ नै।
हो,
तर मेरो विचारमा चाहिँ राजा फर्केर अब हुनेवाला केही पनि छैन होइन, हुनेवाला केही पनि छैन।
पक्कै पनि। फेरि हामी त्यही पुरानो रैतीतिर त फर्किनु भएन नि त होइन। देश त कहाँ पुगिसक्यो होइन। यहाँ अहिले भएको व्यवस्था ठिक छ नि, नेताहरू पो एक दुईजना व्यक्ति बिकेको हो, व्यक्ति खराब हो नि त होइन।
हो हो हो
जस्तो ओलीहरू, प्रचण्ड देउवा लगायतको हिजोको जस अहिले माथि सिंहासनमा बस्ने नेतृत्वहरू फेरौँ न होइन।
नै त हो, मान्छेहरू फेरौँ न, सिस्टम फेरौँ।
त्यही त, नयाँ युवाहरू त आइरहेको छ त कति राम्रो राम्रो होइन होइन, बालेनजीहरू, उहाँ गोपी हमाल, हर्क साम्पाङहरूको आइरहेको छ त कुराहरू, उदाहरण संसारले मानिरहेछ होइन।
हो एकदम राम्रो, मान्छे फेरौँ होइन। यस्तो हो, त्यही हो, गणतन्त्र रहिरह्यो भने भोलि हामी शिक्षित भएर हामी पनि त्यो ठाउँमा पुग्न सक्छौँ, हो कि होइन भन्नु न। किनकि यत्रो देशमा देशको बारेमा सोच्ने हजारौँ छ नि त, त्यो हजारौँले मौका पाउँछ क्या देशको लागि काम गर्नलाई।
पक्कै पनि। हो,
तर राजतन्त्रमा सायदै त्यो पाउँदैन होला मेरो विचारमा।
त्यही त नि।
राजाले जे भन्नु त्यसलाई फलो गर्नुपर्ने हुन्छ हामीले भोलिको दिनमा।
हामीले हिजोदेखि राजतन्त्रमा हिजो हाम्रो पुर्खाहरूले भोगेको दासत्व जीवन होइन, जातीय विभेद हरेक छ नि त। त्यो बेलाको सम्झेर हामीले त नभोगे पनि तपाईँ हामीले स्टडी होइन, हिस्ट्रीहरू त हामीले अध्ययन गरेर सुनेको छौँ होइन, बाबुबाजेले कुरा सुनाएको छ घरमा।
सुनेको छौँ, देखेको छौँ।
त्यो काली लाग्दो रैती दासत्व जीवनतिर फर्किनु मलाई पनि मन लाग्दैन क्या।
होइन, यस्तो के अब नेपालीहरूको बानी टोक्ने बानी छ नि त होइन। अब अहिले त एउटा बिल्डिङ बनेन भने एउटा पार्टीलाई दोष लाउन सक्छौ, एउटा बाटो बनेन भने कसलाई कुन पार्टी, अब भोलिदेखि अब राजाले त्यो गर्नु भएन भने अनि राजालाई दोष लाउनु तिनीहरूले सक्छ होला त? सक्दैन नि त। अब अहिले त उहाँहरूलाई अप्सन छ, कोही बेला एमालेलाई दोष लायो, कोही बेला प्रचण्डलाई दोष लायो, प्रचण्ड भने कुन पार्टी, माओवादी होइन, माओवादीलाई दोष लायो, कोही बेला यता के अरे काङ्ग्रेसलाई दोष लायो।
काङ्ग्रेसलाई दोषलाई।
अब भोलि पर्सि त भएन भने त्यहाँनिर जनताले पनि पाउने हो क्या दोष चाहिँ, फेरि तिमीहरूले गर्दा आएको अब भने त अब राजाले त उसलाई त कुनै केही गरी पनि औँलै उठाउन सक्दैन,
जस्तो अस्ति भर्खरै भइरहेको होइन, अस्ति भर्खर भइरहेको तपाईँको त्यो र्यालीमै पनि त त्यो र्याली चाहिँ आज राजतन्त्र थियो भने त्यो र्याली सडकमा जुन एयरपोर्टतिर गएको दुर्गा प्रसाईको पछाडि कुद्दै गरेको जनताहरू सबै गोली खाइसकेको थियो नि, सबै आर्मी लाएर सेना लाएर गोली भुटेर सबै कब्जा गरिसकेको थियो होइन।
हिँड्नै पाउँदैन, हिँड्नै पाउँदैन थियो त्यसरी। अनि
तर आज गणतन्त्र छ, उनीहरूले त राजालाई माग राख्नु त कति मजाले पाए होइन।
हिँड्नै पाउँदैन। पायो उनीहरूले पायो, त्यो पनि गणतन्त्रभित्रैमै रह्यो पायो नि त होइन त। आफ्नो मागको कुरा माग्नु पायो, त्यो पनि गणतन्त्र, त्यो पनि अब बुझ्नुपर्ने कुरा हो।
त्यसले गर्दाखेरि खुसी लाग्यो हजुर, एउटा सचेत युवामा भएको यो जुन छ नि चेतना, अब गणतन्त्र अथवा यो व्यवस्था राम्रो छ, तर यहाँको केही नेतृत्वहरू फेर्नुपर्छ भनेर।
मान्छेहरू गलत पर्नु भएको छ। अब त्यसमा पनि अब यस्तो हो, सबैजनाले अब बिस्तारै बिस्तारै राजनीति बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। खासमा यो अहिले टाउकीहरू खासमा उहाँहरूले राज एक विचित्र राज गर्नुभएको कारण भनेको पहिला राजतन्त्रसँग जोडिएको छ, किनकि राजतन्त्र हुँदाखेरि सबैलाई राजनीतिको ज्ञान भएन होइन त भन्नु न।
हो पक्कै नि।
त्यति बेलाको हाम्रो बुवाहरू, अङ्कलहरू, बाजेहरू उहाँहरू अशिक्षित हुनुहुन्छ, उहाँहरू सबैलाई उहाँहरूलाई थाहै छैन कसरी राजनीति गर्ने होइन त।
पढ्न पनि दिएन नि कतिपय ठाउँमा।
त्यो भएको कारण चाहिँ अहिलेको यो मान्छेहरूले अब ठाउँै छोड्दै नछोडेको 5 चोटिसम्म प्रधानमन्त्री भएर बसेको त्यही हो। अर्को उहाँहरूसँग टक्कर दिने मान्छे आएन नि त, ज्ञान त्यति नलेज भएको मान्छे आइपुगेको छैन। अब बल्ल त डेभलप हुँदैछ, बल्ल त युवाहरू पढेर माथि पुग्दैछ, जस्तो बालेन सरसम्म पुग्यो, अब बिस्तारै अझै आउँछ नि त। त्यो
समय लाग्छ नि त होइन। त्यत्रो 240-50 वर्षको जाने राजा शासन फाल्नलाई त 250-60 वर्ष लाग्यो होइन। भर्खर यो गणतन्त्रमा गणतन्त्र व्यवस्थामा भर्खरै हामी हिँडिरहेको त 15-16 वर्ष हुँदैछ होइन, भर्खर अभ्यास सुरु हुँदैछ नि त होइन। र यो आइसके पछाडि त धेरै उपलब्धिहरू भइरहेको छ होइन।
भइरहेछ।
यसरी तपाईँ हामी आज पोडकास्टमा खुलेर गफ गर्नु पाइरहेको छौँ होइन।
त्यति बेला पाउँदैन थियो, राजाको बारेमा कसैले नराम्रै भन्न मिल्दैन थियो नि त्यति बेला, मिल्थ्यो त भन्नु न।
हजुर, हो त, र पनि कस्तो चेतना हो, कस्तो सोच हो क्या मान्छे, त्यो लहर देख्दा क्या।
हिम्मतै गरेर मिल्दैन होइन। यस्तो फ्रस्ट्रेट भयो भने मान्छे, अब यो नेताहरूले देश बेचिसक्यो भन्नेहरू छ नि त, अब त्यो भयो होला पनि कति ठाउँमा है, मलाई थाहा नभए पनि हुनसक्छ। न नेताहरू अब हाम्रो जुन माथि टाउकोमा बसिरहनु भएको छ पार्लियामेन्टको मान्छेहरू, उहाँहरू गलत पर्नुभयो होला, उहाँहरूले आफ्नो स्वार्थ हेर्नुभयो होला, त्यो गलत कुरा हो, उहाँहरूलाई हटाउने हो त्यो चाहिँ। उहाँहरूलाई हटाउन चाहिँ हामीले सिस्टमको अगेन्स्ट गएर राजा खोजेर होइन सायद।
चुनाव आउँछ नि वर्ष, के अरे 5-5 वर्षमा एउटा चुनाव आउँछ, चुनावमा उहाँहरूलाई भोट नदिने नि सबैभन्दा राम्रो हतियारै त्यही हो।
अनि यस्तो नि त आफू पनि त उठ्न मिल्छ नि त, जस्तो तपाईँलाई हामीलाई जस्तो त्यहाँ अब जस्तो अब हाम्रो अहिलेको प्राइम मिनिस्टर मन परेन भने आफू त्यो काबिल बनेर त्यहाँ आफू गएर उभियौँ न त, होइन त, मिल्यो नि, त्यो पनि त छ नि त, स्वतन्त्र छ नि त, तपाईँलाई तपाईँ पाउनुहुन्छ नि त।
हो।
ल तैँले भनेको मन परेन मलाई, तपाईँले गरेको शासन मन परेन, म गर्छु है भनेर आफू अगाडि जान पनि त मिल्छ नि त त्यहाँ त, राजा आउँदा पनि त्यही हो।
गणतन्त्रको सुन्दरता ब्युटी पक्ष यही हो है।
कसैले गरेको मन परेन आफू जाने होइन त,
अनि कति धेरै अझ राजनीति खासै बुझेको छुइनँ भन्दै हुन्थ्यो, तर धेरै राम्रो कुराहरू तपाईँले बुझ्नु भएको रहेछ क्या, धेरै कुराहरू ल्याउनु भयो, कति राम्रो क्या यो। हुन त यो पनि एउटा गणतन्त्रको प्रोडक्ट हो हामी पनि होइन है, न त किनभने अब यतिखेर हामी राजतन्त्रमै थियौँ हिजो, 46-47मै थियौँ भने त तपाईँ हाम्रो अवस्था त त्यही फेरि हिजोको अहिलेको त्यो झापाको होइन अवस्थामा हुन्थ्यो होला, माथि खुलेर यसरी छोरी मान्छेहरू त झन् कति गाह्रो हुन्थ्यो त्यो बेलामा होइन।
कुरा हो। हो नि, होला नि, अझै पनि छ, धेरै ठाउँमा छ अझै पनि। जस्तो यो पश्चिमतिर स्टिल अझै पनि मान्छेहरू कतिलाई राजा साहब भन्नुपर्ने, अनि के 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 भन्नुपर्ने, हजुर तपाईँ भन्नुपर्ने। अझै हुँदा हुँदै म एउटा किस्सा सुनाउँछु है। अब त्यो थाहा छैन पहिलाकै विकटकै मान्छेहरू अझै पनि चेतनै नपुगेर हो कि के हो है। जस्तै भर्खर यहीँ काठमाडौँमा हिँड्दाखेरि पठाउमा खै कताबाट जाँदाखेरि म गएको थिएँ, अनि म गएँ ओर्लेँ, अनि त्यो एकजना भाइ हुनुहुन्थ्यो, सानो सानो भाइ हुनुहुन्थ्यो, अनि उहाँले सायद अर्कैको आइडीबाट चलाउनु भएको थियो या के भएको थियो, मैले उहाँलाई गाली गरेँ, त्यसरी गर्नु हुँदैन तपाईँले होइन, मान्छेहरूलाई अब गाह्रो हुन्छ, अरू मान्छेहरू डराउँछ, कतिजनालाई चेतना हुँदैन, मान्छेहरू नर्भस हुन्छ, अनि त्यसो नगर्नु भन्दै कुरा पनि भयो। अनि पछि ओर्लिने बेला उहाँले सोध्नुभयो, अनि मैले तपाईँको नाम के हो भने नर्मदा लकान्द्री भन्दै भने, लकान्द्री भने के हो भने विश्वकर्मा भने, अनि मसँग क्यास थिएन र मैले अनलाइन पेमेन्ट गर्न फोन झिकेँ, अनि उहाँले हबै विश्वकर्मा, विश्वकर्मासँग पनि आइफोन हुन्छ, विश्वकर्मा पनि यत्रो कुरा गर्न सक्छ, त्यो भाइको भनाइ ल।
आहा।
अनि म यसरी हेरेँ, हाँ के भनेको भाइले जस्तो भयो क्या मलाई चाहिँ। उसले भनेको सिधै भन्यो विश्वकर्मासँग पनि आइफोन हुन्छ, अँ
विश्वकर्मा यति राम्रो हुन्छ पनि भन्यो कि। ए
राम्ररी त भने विश्वकर्मा पनि यस्तो बोल्न सक्छ भन्यो क्या मलाई। त्यो भनेको उसको माइन्डमा के छ भने उसको अब सायद उसको वरपर त्यस्तै सर्कल थियो होला नि त होइन, I don't know, पश्चिमकै हुनसक्छ।
कहाँको रहेछ त्यो भाइ चाहिँ? सोध्नु पनि त्यतिखेर तपाईँले किन यस्तो सोध्यो भाइ, किन यस्तो सम्झ्यौ भनेर केही भन्नु
मैले अनि त्यतिबाट थाहा भइ गएँ नि मैले, उसको वरिपरिको मान्छेहरूले अब उसले त्यही देखेर त उसले त्यही हुर्केको छ, त्यही बुझेको छ, त्यही भएर नि त्यस्तो कुरा म आफै छक्क परेको के भइरहेछ भन्ने मतलब हुन्छ नि त।
है।
अब जात हेरेर त मान्छेसँग पैसा हुने, जात हेरेर नलेज हुने भन्ने त हुँदैन नि त। तर उसकोमा त्यही छ क्या, जस्तो उसको ठाउँमा सायदै बिछडिएको छ होला, त्यहाँको विश्वकर्माहरू मान्छेहरू, त्यहाँको मान्छेहरू साँच्चीकै दलितै भएर बसेको होला, त्यही भएर उसलाई त्यस्तो फिल भयो जस्तो लाग्यो मलाई। त्यो भनेको चेतनाकै कमी हो।
त्यही त है, त्यही त निकै पहिला 2-4 वर्ष अगाडि नि त होइन, पश्चिममा पनि सोती घटनाहरू घट्यो, एउटा प्रेम प्रेमिकाको विषयलाई लिएर, यो जातकै विषयलाई होइन।
प्रेमको त कुरै नगरौँ, कुरै नगरौँ। हाम्रो नेपालमा अझै पनि एक त लभ म्यारेजलाई अझै पनि धेरै पनि सहर्ष स्वीकार गर्दैन है, एक त अझै पनि गर्दैन।
त्यही माथि इन्टरकास्ट त झन् गर्ने नै कुरा है।
त्यही पनि इन्टरकास्ट त झन् अब धेरै नै गाह्रो छ, धेरै नै गाह्रो छ। भन्नु त भन्छ है फेरि, हामी त त्यस्तो छैन। अनि कतिले गर्नु पनि भएको छ, त्यो राम्रो कुरा हो, अब त्यो राम्रो कुरा हो भन्छु होइन, तर
तपाईँसँग पनि जोडिएको कुराहरू चाहिँ रामजीसँग जोडेको कास्टको कुराले त होइन कतै त्यसले मिसअन्डरस्ट्यान्डिङ त भएको छैन त्यो कुराले पछि अन्त्यमा पुगेर काहीँ न काहीँ त्यस्तो लाग्दैन
त्यस्तो त होइन, त्यो कुरा नगरौँ, त्यो कुरा नगरौँ। तर छ, मलाई भएको चाहिँ छ मसँग त्यस्तो लभ अफेयरको कुरामा चाहिँ भएको छ, कास्टको कुराले टाढिनु परेको चाहिँ छ।
है?
अब रामजीकै कुरा चाहिँ नगरौँ, बट छ त्यस्तो रियल लाइफमै छ।
रियल लाइफमै थोरै हिस्सा मात्रै भनिदिनु न प्लिज, यो किनभने यो तपाईँ हामीले यो कुराहरूलाई त चिर्दै जानु पऱ्यो नि। जस्तो पछिल्लो समयमा रूपा सुनवार भन्ने एउटा बहिनी हुनुहुन्छ होइन, हाम्रो साथी, उहाँ एउटा राम्रो सञ्चारकर्मी, राम्रो राजनीतिज्ञ हुनुहुन्छ होइन। उहाँलाई काठमाडौँमा कोठाको विषयमा नदिँदाखेरि कत्रो आन्दोलनै चर्क्यो नि त यहाँनिर, दलित सङ्घहरूको संस्थाहरूले कति आन्दोलन चर्काए, हामीले सपोर्ट गर्ने उहाँलाई होइन।
हो हो,
इभन मैले आफै पनि क्या, म कति धेरै काठमाडौँ कोठाहरू खोजिरहेँ होइन, धेरै ठाउँ जाँदाखेरि अब किन म राईको छोरा, हामीले त सुँगुर मासु कहिले पकाएर खाइन्छ होइन, अब साथीभाइ आउँछ होइन, साथीभाइ म आफै त अब त्यस्तो ड्रिङ्कहरू गर्दिनँ होइन, अब साथीभाइले खाने साथीभाइ त आउँछ, यहाँ त हाम्रोमा चाहिँ अब सुँगुर मासुहरू चल्दैन भन्ने र मलाई नै धेरै ठाउँमा रुमहरू नपाएको अवस्था छ क्या।
हजुर हजुर, मिडियामा मान्छे भएपछि
त्यसले गर्दाखेरि यस्तो कुराहरू त चिर्नुपर्ने हो, हामी रुममा बसेर हाम्रो कोठामा बनाएर खाने हो नि त, कुनै फेरि जातले मासु खाने कुरा त होइन यो। फेरि उनीहरू नै बढी सेकुवा कर्नरतिर आजभोलि होटलतिर हेर्दाखेरि उनीहरू नै मान्छे बढी हुन्छ होइन।
होइन यस्तो हो, त्यो चाहिँ होइन उहाँहरूको घर हो खासमा त, उहाँहरूले जे गर्न पनि पाउनुहुन्छ, तर एउटा कोठामा दिने भएपछि चाहिँ त्यो चाहिँ उहाँहरूले नगर्दा हुने हो। उहाँहरूको त्यो भित्री कोर एउटा नराम्रो पक्ष हो त्यो चाहिँ है, धेरै भोग्नु परेको छ। हुन त उहाँहरूको घर हो, उहाँहरूको आफ्नो सराउन्डिङ एरिया, उहाँहरू जे गर्नु, तर कि त अब दिएपछि दिनु, तर मैले चाहिँ कोठा भाडामा चाहिँ भोग्नु परेको छैन अहिलेसम्म चाहिँ है। बट लभको कुरामा चाहिँ थोरै
कस्तो विडम्बना क्या, जस्तो तपाईँ हाम्रो पनि त आफ्नो ठाउँमा त हामी पनि राजै हो नि त, तपाईँ हाम्रो घर छ थर छ होइन, हामी झापा जाँदाखेरि हाम्रो घर छ बङ्गला छ थर छ, आफ्नो जग्गा जमिन छ, हामी पनि आफ्नो त राजा हो नि त।
छ।
तर काठमाडौँको अवस्थामा पो हामी एउटा काम गर्नु अथवा एउटा केही सपना बोकेर होइन, केही आफ्नो एउटा उद्देश्य बोकेर यहाँनिर आएको छौँ।
साँच्चैमा
उहाँ यहाँ बस्ने यहाँको घरधनीहरूले त्यो बेहोरा उहाँहरूको नि एउटा गाउँबाट आएको अथवा भनेर किन त्यस्तो नसोचिदिएको होला है?
त्यस्तो त्यस्तो यस्तो त्यो चाहिँ अब मान्छेको भित्री कोर हुन्छ नि, त्यो चाहिँ कालो मन भनौँ न, अब त्यो उहाँहरूले कसैलाई मान्छे नगनेको हो त्यो चाहिँ होइन भन्नु न। एउटा मान्छे भए तपाईँलाई मैले रेस्पेक्ट गर्नुपर्दा तपाईँले आँखा चिम्रो होस्, तपाईँको आँखा ठुलो होस्, नाक होस्, मासु खाओस् नखाओस्, कन्ठी लाओस् होइन, बिहे गरोस्, चारवटै बिहे गरोस्, अनि एउटा तपाईँले मलाई हार्म गरेको छैन, तपाईँले समाजमा कतै कसैलाई केही नराम्रो भनेको छैन भने मैले तपाईँलाई रेस्पेक्ट गर्नु जरुरी हुन्छ कि। तपाईँ जोसुकै होस्, तपाईँ मेरो पल्लो घरमा बस्ने होस्, ऊ परबाट आएको होस्, अर्को देशबाट आएको होस्, जोसुकै होस्, एउटा बिङ ह्युमन है, भित्रबाट आफू मान्छे भइरहँदाखेरि चाहिँ त्यो चाहिँ राख्नुपर्ने हुन्छ नि त।
हो हो।
अब त्यो चाहिँ उहाँहरूलाई म के भन्छु भने तपाईँहरू मान्छे नै नराम्रो हो त्यो चाहिँ होइन त, समाज नभनौँ सोच नभनौँ, मान्छे नै नराम्रो हो क्या त्यो।
सोच फेरि अब मलाई चाहिँ के लाग्छ भने त्यो ठ्याक्कै त्यो चाहिँ त्यसलाई म फेरि शिक्षामै जोड्छु क्या अन्ततोगत क्या, किनभने उहाँहरू काठमाडौँभित्रबाट बाहिर संसार देखेको हुँदैन कतिले क्या, किनभने हामी नै सबै थोक हो, काठमाडौँको राजै हो हामी यो ठाउँमा हाम्रो राजधानी हरेक क्षेत्र हामीसँग यहीँ छ भन्ने खालको एउटा अहमता घमण्ड पनि हुन्छ जस्तो लाग्छ क्या। यिनीहरू बसे नबसे अर्को आइहाल्छ होइन, आज यिनीहरूले रुम पाए बसेन भने अरू आउँछ, यिनीहरू नआई सुकै छैन, काठमाडौँ नआई सुकै छैन भनेर सोध्छ कि उनीहरूको अहमता, त्यो अहमता चाहिँ फेरि उनीहरूको शिक्षा हो। किनभने काठमाडौँदेखि बाहिर त धेरै 77वटा जिल्ला छ नि त, 77 जिल्ला पनि कुना कुनामा कस्तो अवस्था छ त होइन।
छ होइन, त्यो यहाँ मात्रै छैन, फेरि काठमाडौँ मात्रै छैन, सबैतिर छ त्यो।
त्यसले गर्दाखेरि उहाँहरूको त्यो
त्यस्तोहरूलाई चाहिँ म मान्छे नै नराम्रो भन्छु कि, चेतनाको कमी भन्दा पनि अब त धेरैलाई थाहा भइसक्यो नि त, कमसेकम अब ल जातको कुरामा त एउटा बिहे गर्ने कुरामा त ल फ्यामिली दुइटा जोडिनु पर्ने हो, अलिकति ल गाह्रो पर्ला भनेर त्यहाँ त ल मान्छेहरूले घरमा बस्नु दिँदैन, कमसेकम भाडामा लगाएपछि भाडामा बस्नु दिँदैन, सुँगुरको मासु नखा भन्छ, के भन्छ, त्यो त मान्छे नराम्रो भएर भनेको के कस्तो मान्छे नराम्रो, त्यस्तोहरू त मुखमै भनिदिनुपर्छ मान्छे नराम्रो भनेर हो भने।
हजुर। है तपाईँको लाइफमा अब यो जुन कोठाको कुराहरूमा नपरे पनि, विभेदकोमा नपरे पनि होइन, लभमा अघि भन्नुभएको थियो तपाईँले, थोरै किस्सा थोरै बताइदिनु न, सुनाइदिनु क्या, किनभने मैले भने नि तपाईँले नचाहेर मैले चाहिँ रिक्वेस्ट गरेको है, किनभने यस्तो कुराहरू भोलि तपाईँ मात्र होइन अरू साथीहरूसँग पनि पर्न सक्छ नि त होइन।
त्यो चाहिँ यस्तो अब अरूलाई पनि भोग्नुपर्छ।
त्यसले गर्दाखेरि अहिलेको यो समाज होइन एउटा शिक्षित समाज बन्दै गर्दाखेरि यी कुराहरू चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ है।
यस्तो हो अब मान्छे साथी साथी रिलेसन माया त्यो आफ्नो ठाउँमा छ, फ्यामिली आफ्नो ठाउँमा छ होइन। अब कसैको चाहिँ जस्तो म र कोही एकजना साथी हामी प्रेम सम्बन्धमा छौँ, तर उहाँको साथीले म जातकै कारणले होस् या रूपको कारणले होस् या हाइटको कारणले होस्, उसको बाबुआमाले यदि नाइ भन्छ भने म चाहिँ त्यसलाई यस भन्न लाउँदिनँ कि, किनकि बाबुआमाभन्दा ठुलो केही पनि छैन मेरो लागि, मेरो आफ्नो नजरमा। होला उहाँको बाबुआमा उहाँको चेतना पुगेन, उहाँको सोच नराम्रो, जे भए पनि बाबुआमा त हो नि त होइन त।
त्यो त्याग तपाईँले गर्न सक्नुहुन्छ प्रेमिकालाई।
अँ अँ जसको लागि पनि म अरूको लागि पनि आफ्नो लागि पनि, म आफ्नो बाबुआमाभन्दा उसले पनि त्यही सोचोस्, म पनि त्यही सोच्छु होइन। जस्तै जे भए पनि कालै भए पनि गोरै भए पनि बाबुआमा त हो नि भनिन्छ नि, हो त्यही हो मेरो लागि चाहिँ।
एउटा बाबुआमाले सच्चा ज्वाइँ स्वीकारेको होइन राम्रो होइन, एउटा बाबुआमाले सच्चा एउटा मनदेखि होइन बुहारी स्वीकारेको राम्रो भन्ने तपाईँको कुरा होइन।
त्यो राम्रो हो, किनकि फ्यामिली बनाउने हो नि त होइन, एकजना केटा र केटी मात्रै भागेर त हुँदैन नि त। बाबुआमा यत्रो वर्षदेखि दुःख गरेर उसको पनि सपना होला यस्तो खालको बुहारी ल्याइदिन्छु, यस्तो खालको ज्वाइँ बिहे गर्छु भन्ने। अन्त बाबुआमाको मन दुखाएर म चाहिँ जिद गर्न चाहन्न क्या, म चाहिँ नगरै भन्छु सबैलाई पनि, जति पनि हुनुहुन्छ है, आफ्नो बाबुआमाभन्दा ठुलो कोही पनि हुँदैन। उहाँहरूको कहिले पनि मन नदुखाउनुहोस्, न प्रेमको लागि, न कामको लागि, न देश कुनै देश जानको लागि हुन्छ, कहिले पनि आफ्नो बाबुआमाको मन नदुखाउनुहोस्।
है।
बाबुआमाभन्दा ठुलो केही पनि छैन।
भनेपछि तपाईँसँग त प्रेमै लभ पऱ्यो भने गाह्रो हुने रहेछ होइन, पहिले बाबा आमालाई रुचाउनु पर्ने रहेछ।
पहिला बाबुआमालाई सोध्नु पऱ्यो। हो, म नै खुद मान्दिनँ कि त्यो चाहिँ, किनकि कसैको आमालाई रुवाएर म कहिले खुसी हुन सक्दिनँ, कसैको बाउलाई रुवाएर म कहिले खुसी हुन सक्दिनँ।
त्यो हो,
त्यही हो,
त्यो त भयो। तपाईँले भन्नुभयो यो कुरा त तपाईँले आफ्नो भ्यूबाट यसरी राख्नु पनि, जुन अघि भन्नुभयो नि थोरै एउटा प्रेम प्रेमीमा चाहिँ मेरो विभेद भएर छुट्या छ भन्ने कुरा गर्नुभएको थियो नि, त्यो केटाबाटै भयो कि बाबा उसको केटाको बाबाआमाबाट भएको छ त्यो त है?
यो फ्यामिलीको कुरा हो। त्यही हो, त्यही हो, त्यही भएर त भने त
सहर त स्वीकारेर केटाले अब छुटौँ भनेर सल्लाह दियो मजाले
मैले दिएँ उसलाई, मैले चाहिँ सल्लाह दिएँ, नहुने भएपछि नजाने गाउँको बाटै नसोध्नु होइन, त्यही हो।
है।
अब हुँदै हुँदैन भने अब त्यसलाई भोलि पर्सि फकाउँछु, मान्छु, मनाउँछु भन्नुभन्दा बरु ठिक छ ल। अब कतिजना मान्छे मनाएर मान्नुहुन्छ, कतिजना मान्छे मान्नु पनि हुन्न। अनि फेरि त्यो मनाउने क्रममा पर्खिनु आफ्नो पनि त धेरै त्यहाँनिर लगानी हुन्छ नि त, एउटा रिलेसनसिपमा आफूलाई पनि त गाह्रो हुन्छ। एउटा रङ ट्रेनमा चढेर गइसकेपछि भोलि फर्किनलाई पनि त्यति नै टाइम लाग्छ नि त। त्यही भएर बरु अगाडि नै सोचौँ भनेर हो मैले नै सल्लाह दिएको। त्यो चाहिँ समझदारीमा माया हो नि, त्यागै त माया हो होइन।
यो पनि माया होला होइन, त्याग पनि माया होला है।
माया पाउनु त स्वार्थ हो, त्याग्नु चाहिँ माया हो।
अनि त्यागेपछि त सक्यो त फेरि होइन, के पाउनु।
यस्तो नि त, जस्तो तपाईँले पाउनुभयो, पाएर खुसी हुनुभयो, त्यो एउटा स्वार्थ हो। म खुसी हुनको लागि ऊ मसँग भइदियोस् है, त्यो त एउटा स्वार्थै हो नि त एक किसिमको। जीवन एउटा सम्झौता भन्छ नि त। म उसँग हुँदा खुसी हुन्छु, ऊ पनि मसँग हुँदा खुसी हुन्छ, हामी बिहे गरौँ, सम्झौता।
त्यो चाहिँ सम्झौता अब
माया त लाग्छ, तर उसको पनि जिन्दगी छ, उसको बाबाआमा छ, उसको फ्यामिली छ, ल है गरी खाओस्, त्यो पनि एउटा माया, त्यही चाहिँ माया हो।
ए
त्यो पनि भन्दा पनि मेरो लागि चाहिँ अब म गलत पनि हुन सक्छु,
होइन, गलत त कसरी हुन्छ र, तपाईँको आफ्नो पोइन्टबाट हो नि त त्यो त।
सोचो
यो एक प्रकारले ठिकै पनि हो। आजसम्म मैले कति धेरै विज्ञहरूको कति धेरै उयोहरूको मैले हेरेको छु, पढ्छु, खोज्छु क्या, तर मायाको एउटा त्यो परिभाषा कहिले पनि क्लियर कसैले पनि व्याख्या गर्न सक्दैन क्या, यो चिज नै कस्तो चिज कस्तो चिज होइन।
छैन त, छैन महसुस हो एउटा, के महसुस गर्छ भन्ने कुरा हो है आफूले। मान्छेको त्यो आफ्नो मान्छे अनुसारको छुट्टै महसुस हुने रहेछ नि त त्यो चाहिँ, त्यही होला।
त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो फेरि माया नै हो। बाँच्नु, हिँड्नु, डुल्नु होइन, सबै कुरा चाहिँ फेरि मायामै जोडिन्छ होइन।
त्यो होइन,
माया भएन भने त फेरि तिरस्कार हुन्छ, घृणा हुन्छ, त्यसमा त फेरि द्वन्द्व मात्र हुन्छ नि त होइन, एकले अर्कालाई गनेन भने त।
म चाहिँ फेरि मायाभन्दा ठुलो इज्जत मान्छु।
ए
मलाई चाहिँ मेरो नजरमा चाहिँ मायाभन्दा ठुलो इज्जत हो। कसैले कसैको इज्जत गर्छ भने त्यहाँनिर सब थोक सुमधुर भन्छ, माया पनि सुमधुर। माया गर्छ र भक्कु मतलब नाना भाती बेइज्जत गर्छ, त्यो माया कहाँ लाग्नु, के गर्नु त्यसलाई होइन त, कहाँ लगेर बेच्नु त्यो हो नि त।
है।
इज्जत छ भने माया छैन भने पनि एउटा इज्जत हुन्छ, एउटा मतलब ठाउँ रहन्छ क्या त्यहाँनिर। इज्जत सब थोक हो मेरो लागि चाहिँ।
भनेपछि हाम्रो यो पोडकास्ट हेर्ने पछि कोही नर्मदाजीको फ्यानहरूलाई चाहिँ पहिले इज्जत इम्पोर्टेन्ट छ होइन।
पहिला एउटा छ,
यति धेरै हामी आज माया प्रेम साथै राजनीतिक कुराहरू सबै कुरा मिलाएर गफ गऱ्यौँ होइन। अब भन्नुहोस् न, अब तपाईँको आउँदै गरेको अब तयारी होइन, म यो बाटो हिँडिरहेको छु, यो तरिकाले अब रेकर्डिङहरू भन्नुभयो अघि थोरै होइन, रेकर्डिङ गरिरहेको छु, यो समयमा हाम्रो गीतको तयारी छ, यो काम गरिरहेको छु, नर्मदाजी कहीँ पनि हराएको छैन होइन भन्ने कुरा है।
हराएको छुइनँ, हराउनेवाला पनि छुइनँ म, सजिलै हार खानेवाला छुइनँ। यहीँ छु म, 10 चोटि लड्छु होला, 15 चोटि लड्छु होला, गुल्टिङ गुल्टिङ खान्छु होला, तर फेरि उठ्छु, फेरि दौडिन्छु। तपाईँहरूले वाक्क नमानिदिनु कति आउँछ यो भनेर, वाक्क नमानिदिनु, कति हेर्नु यसलाई त, कति देख्नु भनेर। अब एउटा जीवन नै कोसिस हो होइन, कोसिस गर्दा गर्दै मान्छे बित्ने न हो, यत्तिकै हो।
हो।
अब मरुन्जेल मान्छेले कोसिस गर्नै पर्छ, हरेक कुराको लागि कोसिस गर्नुपर्छ। कोसिस चाहिँ गर्छु म पनि, कुनै दिन सक्सेस हुन्छु होला।
अन्तिम चाहना चाहिँ के छ तपाईँको? अब यो गर्छु भन्ने क्या, म यो गर्छु भन्ने चाहना हुन्छ नि एउटा,
अन्तिम चाहना त मेरो असीमित छन्, अन्तिम नभनौँ,
असीमितभित्र पनि हुन्छ नि। म अघि भनिसक्नु हो, म कलाकार, मेरो ठुलो एउटा फिल्म खेल्ने अथवा होइन गीत सङ्गीतमा एउटा कुनै बेला चाहिँ अहिले भन्छ नि एउटा हरेकको मनजनमा बस्न सफल हुने एउटा गायिका बन्ने सपना भन्नुभयो नि, त्यस्तै एउटा हुन्छ नि म
मेरो एउटा ठुलो जिन्दगीमा ठुलो चाहना चाहिँ म एउटा राम्रो मान्छे बन्ने चाहना हो मेरो।
है।
आफू एउटा एकदमै राम्रो मान्छे बन्न सकौँ, कसैको आँखामा पनि बिजाउन नपरोस् है, कसैलाई औँल्याउन नपरोस्, कसैले मलाई पनि केही नभनोस्, एउटा एउटा सफल जीवन नै त्यही बनोस् है, एउटा राम्रो मान्छे। अब प्रोफेसन छुट्टै छ है, मान्छेको फ्यामिली लाइफ छुट्टै छ, आफ्नो काम छुट्टै छ, तर त्योभन्दा पनि अगाडि चाहिँ एउटा पहिला राम्रो मान्छे बन्नु चाहना।
त्यसको लागि के गर्नुपर्छ होला राम्रो मान्छे बन्नलाई?
त्यसको लागि अब I don't know, पढ्नुपर्छ, बुझ्नुपर्छ, खोज्नुपर्छ।
राम्रो त तपाईँ राम्रो हुनुहुन्छ, यति इनोसेन्ट हुनुहुन्छ होइन। मैले पनि यसरी पोडकास्टमा गफ गर्नुपर्छ, नर्मदाजी मेरो पोडकास्टमा आउनुहोस् भन्दाखेरि सहर त स्वीकारेर हुन्छ यो टाइममा मिलाउँ न भनेर कति राम्रो बोल्नुभयो, आउनुभयो होइन। यी कुराहरू नै त हो नि एउटा आपसी समझदारी, आपसी सम्बन्ध होइन, बोलचाल चिनजान, अनि यसरी नै त त्यो हेर्दाखेरि तपाईँ एकदम राम्रै हुनुहुन्छ। त्योभन्दा पनि अझ कस्तो चाहिँ राम्रो हुनुपर्ने भन्ने क्या
यस्तै खालको अझै अझै होला नि त, केही ममा पनि खोट धेरै त छन्, अब त्यो सबै खोटहरू मिनिमाइज होस् मेरो विचारमा, म एउटा असल मान्छे बन्न सकौँ।
है।
ठुलो चाहना, सबभन्दा ठुलो चाहना चाहिँ त्यही हो।
लाइफ त्यही हो।
त्यही हो नि, कसै दुई मतलब भन्छ नि अब दुई दिनको जिन्दगीमा दुई दिनै हाँस्नु परोस् क्या, मतलब खुसी साथ होइन। अब यस्तो हो, कसैको नजरमा पनि त्यो त भन्ने नहोस्, त्यही हो। किनकि अब भन्छ नि ब्लेसिङ्स, कसैले पनि होइन ब्लेसिङ नै रहोस् क्या जिन्दगीभर, कसैको पनि नजरमा नराम्रो नभइदिएको राम्रो, कोही पनि, म मात्रै होइन, म चाहिँ त्यही भन्छु। किनकि तपाईँ र म आज यहाँ छौँ, भोलि हामी दुईजना बिच कोही पनि नहुन पनि सक्छ, जो एकजना पनि नहुन सक्छ, एक सेकेन्डको फरकले पनि होइन भन्नु न।
हो हो, पक्कै पनि
अनि किन त बेकार अर्काको आँखामा बिजाउने, किन अर्कालाई रुवाउने, अर्कालाई नराम्रो किन भन्ने? जति छ हरेक मोमेन्ट, अब यो मेरो आखिरी मोमेन्ट हो, मेरो यो अब अन्तिम क्षण हो, यसमा चाहिँ म अझै पनि राम्रै हुन्छु, गुड नै हुन्छु, पोजिटिभ नै हुन्छु भनेर बिताउन पाऊँ।
त्यो नै लाइफ है। ल अब आउने दिनहरूमा तपाईँको यो जुन अहिले सपना बुन्नु भएको छ नि, यो गर्छु भनेर तपाईँ जापानबाट फर्किनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ, त्यसको हामी कामना गर्छौँ मेरो तर्फबाट होइन।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै।
धेरै ठुलो के भन्छ तपाईँलाई शुभकामना सहित होइन, तपाईँको उत्तरोत्तर प्रगतिको ब्लाइन्डेड कता कता के भन्छ हाम्रो भोइस अफबाट सक्सेस नभए पनि रियल लाइफमा तपाईँको लाइफमा राम्रो उदयमान सङ्गीत, गीत सङ्गीत भोलि हामीले होइन जतासुकै अब नर्मदाजीको चाहिँ पुरै पर्दा होइन, अनि स्टेजहरूमा कन्सर्टहरूमा होइन नर्मदाजीको गीतहरू सुन्न पाऊँ, हामी त्यो गीतहरूमा झुम्न पाऊँ है।
ओहो, thank you, thank you so much, thank you, thank you.
र चाँडै नै तपाईँले भने जस्तै अहिले तपाईँको गीत चाँडै नै मार्केटमा बजारमा आओस्, हामी प्रतीक्षामा छौँ। त्यस पछाडि फेरि हामी निरन्तर भलाकुसारी गफ गरौँला होइन, आउँदो दिनहरूमा हामी कन्टिन्यू है।
गफ गरौँला। हुन्छ हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद। हुन्छ, धेरै धन्यवाद यहाँसम्म है मलाई हजुरको अगाडि बसेर केही कुराहरू गर्ने मौका दिनुभयो।
नमस्ते।
अब आफ्नो
सबै कुरा त आएन, तर अब केही कुरा
केही जति छ मान्छेले अब बसेर सुनिदिनु भयो र सुनाउने मौका पनि दिनुभयो। मान्छेको कुरा सुन्नु एकदम गाह्रो कुरा हो नि, गाह्रो काम हो नि बसेर सुन्नु होइन।
हो पक्का।
त्यो तपाईँले गरिदिनु भयो। मेरो अब दुःखद क्षणहरू, खुसीका क्षणहरू, चाहना इच्छाहरू सुनिदिनु भयो, सुनाउने मौका दिनुभयो, त्यसको लागि पनि धेरै धन्यवाद। म जस्तै अरू धेरैजनाहरूको पनि यो इच्छाहरू पुरा गरिदिनु होला। एकदम राम्रो गरिरहनु भएको छ, thank you. र हेरिरहनु हुने हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिलेसम्म माया दिनुभएको छ, अझै पनि आश गरेको छु झिझो नमानिकन माया गरिदिनु होला।